हरिदाईको तारिफ गरौँ न त केटा हो, त्यहाँबाट सुरु गरौँ न। हरिदाईको सेकेन्ड गोल, फर्स्ट गोल।
हरिदाईको सेकेन्ड गोल त अहिलेसम्मको बेस्ट गोल हानेको होला यार। हेट।
है।
त्यसले त्यो हान्छु नि भनेर त्यसले हुन्छ नि, आज चाहिँ त्यो जिताउँछु नि भनेर त्यसको जुन थियो नि जुनुन के भन्छ त्यसरी नै हाने क्या उहाँ, यस्तो टाइट एङ्गलमा।
है, त्यो स्पेस क्रिएट गरेर आफैले अलिकति लिएर
ल्याएर गोर्डनले पनि दिएको बल राम्रै, अनि जस धेरै नै खतरा गोल।
सेकेन्ड बल भन्दा नि फर्स्ट सेकेन्ड गोल त सबै उसैको हुन त, अब त्यो रोल गर्दै त्यहाँ स्पेसमा दिनु नै दामी नै हुन त, असिस्ट is assist होइन, जे भए पनि मैले भन्न खोजेको आज ह्यारिकेनमा त गड गड ह्यारिकेन ऊ के अरे पछि उसमा सर भनेर थपिदिएको छ त थिएरी हनरीले होइन।
हो।
हनरीले मसँग त त्यो पावर छैन, त्यही पनि म आफ्नो लेनमा बस्न चाहन्छु, त्यही पनि मैले चाहिँ सर ह्यारिकेन भन्छु भनेको ज्लाटानले मसँग चाहिँ पावर छ टाइपको हुँदैन नि, I have the power to call him Sir Harry Kane भन्दै थियो।
केटाहरूले कसको हेर्छ कि होइन, यो यिनीहरूको प्यानल चाहिँ रमाइलो छ है सुन्न चाहिँ है।
त्यही हेर्ने त्यही हो।
आजकल त झन् मलाई त्यो ज्लाटानको एकदम बोल्ड बोल्ड आउँछ नि त त्यसको चाहिँ। त्यति साह्रो ट्याक्टिकल
यसले नै ज्लाटानले नै जे होस् रमाइलो बनाइदियो अब।
होइन, फेरि सिटीको हाम्रो हेनरीको ट्याक्टिकल एनालाइसिस सही हुन्छ होइन, तर एकदम सुन्न मजा आउने चाहिँ फेरि ज्लाटानले अब यसले के भन्छ राजेन्द्र खड्की बारेमा कि।
ज्लाटानले रेबेकालाई सही हँसाउँछ।
उसले अब सिरियस कुरा गरिरहन्छ, उसले कमेडी गर्ने त हो नि। अनि फेरि उता एलेक्सी रणमाले जे पाए त्यही बोलिदिन्छ फेरि।
त्यो त अन्ली फोर्थ गाई टाइपको छ बिचरा त्यो त।
त्यो केही नभने त फुटबल खेलाडीहरू चाहिँ अलिकति मिनिमम नलेज त राख्नुपर्छ नि। के के भनेर भन्छ कि हावा चावा हुन्छ नि।
त्यही त्यो भएर नि रमाइलो भएको जस्तो लाग्छ मलाई। त्यसले अलिक पेल्न पाउँछ नि उसले, ज्लाटानले पनि मजाले पेलिरहन्छ नि त।
तिनीहरू त उनी गरेको भन्दैछ रेबेका लोले यिनीहरूलाई व्यवस्था मिलाएको
रेबेका लोलाई त क्या ऊ गरिदिन्छ यार त्यो अस्ति, "You should be lion but you're wearing leopard" भनेर समथिङ कि त लेपर्डको लुगा लगाइरहेको हुन्छ होइन। त्यो भनेर एउटा सही मलाई सही मन परेको चाहिँ त्यही उ थियो कि त्यसको के अरे एलेक्सी लालसलाई सही पिल्ला हानिदिन्छ एउटा त्यसले। मैले ठ्याक्क अहिले दिमागमा आएन, मैले आएपछि याद गरेपछि भन्छु ज्लाटानको।
पिकफोर्डको के हो के त, मिस्टेक हो त्यो कि दामी स्ट्राइक हो?
त्यो दुइटै हो।
हजुर, हँ?
त्यो बल पनि बल हानेको छ अब त्यस्तो त राइट साइडमा आफ्नै नियर पोस्टमा त त्यो त रोक्नु पर्ने हो नि बल त्यस्तो होइन। तर सर्ट त बबाले राम्रो हानेछ फेरि।
पिकफोर्ड त्यसैको लागि चिनिन्छ यार। त्यो पिकफोर्ड त्यसैको लागि चिनिन्छ नि त, स्टपर हो नि त त्यो होइन। यस्तै यस्तै त रोक्छ जस्तो लाग्थ्यो, तर अब त्यो नियर पोस्टमा चाहिँ रोक्नुपर्ने जस्तो चाहिँ लाग्ने, तर त्यही अब हारेको भए चाहिँ सायद त्यही नै पोइन्ट आउट हुने यताउता हुन्थ्यो होला। अब जितेर भइसक्यो त्यो, त्यति धेरै स्क्रुटिनीमा पर्दैन होला त्यो कुरा। तर त्यही नियर पोस्टमा हानेको चाहिँ रोक्नुपर्ने हो पिकफोर्डले, तर अलि राम्रै स्ट्राइक हान्यो हान्न चाहिँ। डक्टर कङ्गोले जे होस् लास्टै दुःख दिएको यार, अर्ली 10 मिनट कति 7 मिनट जस्तो नै गोल हान्दियो। केटाहरू त आत्तो आत्तो हान्यो, यति जति हान्यो नि रोकिदिन्छ यार किप्परले।
किपर फेरि के हो त्यो किप्पर?
किप्परको नाम फेरि लियोनेल एम्पासी रहेछ होइन। लियोनेल मेसी।
एम्पास एम्पास भन्छ। म त सुरुमा नबुझिरहेको क्या, एम्पास गर्ने अब्स्ट्रक्सनलाई यसले गरिरहेको छ भन्ने बुझिरहेको थिएँ क्या म सुरुमा चाहिँ। किपरको नाम थाहा थिएन नि, दुई तिनपल्ट एम्पास एम्पास भन्ने साला नामै एम्पास हुनुपर्छ भन्ने भयो।
यो बेलिङ्गमको सेकेन्ड हेडर त आमा, त्यो त दामी भयो। फर्स्ट हेडर पनि ठिकै राम्रै रोकेको थियो है। सेकेन्ड त त्यो लो पनि थियो यार, अलिकति एङ्गलमा पनि थियो यार, अनि पेसमा पनि थियो। कस्तो रिफ्लेक्स त दामी थियो यार त्यो।
सेकेन्ड त
अब त्यसले
ए त्यो हात यस्तो गरेर।
त्यसले अब यत्तिकै अब पेनाल्टीमा हुन्छ नि, जे पऱ्यो परोस् भनेर दाइफ हाने जस्तो र हाने हो कि अब दामी रिफ्लेक्स भयो कि के हो होइन।
रिफ्लेक्स दामी दुईचोटि तिनचोटि देखायो त्यो फर्स्टवाला हेडिङ पनि। अब हेडिङ त जहिले पनि ट्रिकी गोल हो नि त।
हो।
त्यो सेप पनि लास्टै अब पोइन्ट ब्ल्याङ्क त नभनौँ, त्यो राम्रो रेन्जबाट हानेको थियो। त्यसको रिफ्लेक्स राम्रो लाग्यो, किनकि पछि एउटा डिफ्लेक्सन भएको थियो नि उसको, वान बिसाकाको खुट्टामा डिफ्लेक्सन भएर छिर्नु लाग्ला, त्यो पनि जस एउटा पोजिसनमा गइसकेको थियो, फेरि रोक्छ होइन। त्यसको रिफ्लेक्स राम्रो रहेछ, बिरालो रहेछ त्यो।
केटाहरूले इङ्ल्यान्डको चान्स कस्तो देखिरहेछ त अहिलेसम्म गेम हेर्दा?
इङ्ल्यान्ड इङ्ल्यान्ड अब
दुईजना केटाहरू त इङ्ल्यान्डलाई सपोर्ट गरेर हो नि त, जे होस् यसो कुरा बुझ्दा कस्तो देखिरहेछ चान्स केटा हो?
अब इङ्ल्यान्डको गेम कोसँग पर्छ भन्दाखेरि
म यहाँ स्क्रिन सेयर गरिदिन्छु नि त।
मेक्सिको।
ल हेरौँ।
मेक्सिको, मेक्सिको।
ए अँ, मेक्सिको भए। मेक्सिको।
स्टेडियम।
केटा सेयर भइरह।
अँ, भइरहेको।
कता थियो इङ्ल्यान्ड? यता रहेछ यार, ल गएँ।
इङ्ल्यान्ड राइटमा हो अँ। मेक्सिको, इङ्ल्यान्ड, ब्राजिल, नर्वे।
मेक्सिको त पुरै फर्म अफ the life जस्तो छ।
नपत्याउँदो गरी मेक्सिको पनि धेरै टाढासम्म जान्छ कि जस्तो लागिरहेछ मलाई।
त्यो निराजन रोल दिउँसो भनिरहेको थियो कि यो सब अब स्टार प्लेयरहरू एकदम दामी चम्किरहेछ नि त। त्यस्तैमा अब राउल हिमिनेज पनि अब यिनीहरूको स्टार प्लेयरै हो नि त, होइन? अलिकति त्यो हालान्ड लेभल यता लेभलको त्यो चर्चा नभए तापनि अब मेक्सिकोमा त अभियसली छ होला अब, होइन? अब होस्ट नेसनले गरेको जहिले गोल हानिरहेछ नि त। मेक्सिकोले तनाव दिन्छ होला यार। कहाँ मेक्सिकोमा हो यो गेम?
गेम अफ अट्याकर।
हो, मेक्सिकोमै हो।
टुर्नामेन्ट अफ अट्याकर भन्ने कि अब जस स्ट्राइकरै भन्ने होइन, फरवर्ड प्लेयरहरूले चाहिँ जस्तो हरेक टिममा आतङ्क गरेको छ नि, जस एम्बाप्पे, ओलिसेदेखि लिएर यता मेस्सी, हालान्ड, एमिन किनोनेज, हेमिनेज, त्यसपछि अर्को आज बालुगान होइन, जो जो स्ट्राइकर छ, भिनिसियस, नाम लियो भने टन्नै छ है जति मैले त धेरै
आज सेनेगलको त्यो सारले पनि चार गोल त पड्कायो नि त्यसले नि।
सारले पड्कायो, बिचराहरूले रोक्न सकेनन् 5 मिनटमा दुई गोल।
सबसे सबसे हावा खेलेर यो लास्ट 16मा गएको बेल्जियम होला यार, है? पाँच मिनटमा त्यस्तो झिपाइदी खेलेर नि गयो यार।
मैले गेम चाहिँ हेरेको थिएँ मैले होइन, त्यो वाला चाहिँ बेल्जियमवालाको ठ्याक्क त्यो सेकेन्ड हाफको हाइड्रेसन ब्रेकमा पछि ठ्याक्क ट्रोसार्ड र टिलेमान्स झगडा गरेर देखिरहेको थियो।
ए झगडा हुन्छ।
पछि गोल हान्छन् गाइस गरेर।
लुकाकुले छुट्याउँछ मान्छेलाई।
लुकाकु त मलाई त यति दामी लाग्यो आज यार, ओहो, त्यो पछि हेरेँ है मैले त फेरि अब त्यो लुका
मैले चाहिँ फर्स्ट हाफ हेरेको थिएँ ब्रो। अनि केही गर्नै सकेको थिएन क्या। सेनेगल थियो अल ओभर the pitch. अनि लास्टमा त्यो लुकाकुको गोल भयो, त्यतिन्जेलसम्म केही भएको थिएन भनौँ ल बेल्जियमको। अनि त्यो हुन्छ नि त्यो मोमेन्टममा गोल हान्यो।
मैले सेकेन्ड दुइटा गोल चाहिँ हेरेँ।
पछिको त्यो एक दुईवटा डिसिजन त मलाई लास्ट हार्स लागिरहेको छ यार। वान अफ those चाहिँ यही पनि लाग्यो, सेनेगलको पेनाल्टी दिएको पनि।
त्यो पेनाल्टी मलाई पनि चित्त बुझाएको होइन।
यस्तो खै अब साह्रै हार्स थियो यार यो यस्तै यस्तै डिसिजनमा अर्को।
119 मिनटमा त्यो त बाल नदिएको हुन्थ्यो क्या।
ए एफकोन नभएको भए सेनेगल निस्केर जान्थ्यो।
झोले भित्र पस भाइ टनेलभित्र भनेर।
त्यही भने है, यो डिसिजन चाहिँ साँच्ची नै हुँदा अब त्यो अब हुन डिसिजन स्विङ हुन्छ होइन, अब अहिले आएर कुरा गरेँ फेरि अर्को पालि त्यो अर्को हुन्छ कुरा होइन, जस डिसिजन स्विङ हुन्छ, तर यो चाहिँ नदिएको भए पनि हुन्थ्यो जस्तो चाहिँ फिल आइरहेको थियो मनमा चाहिँ। तर जित्न चाहिँ बेल्जियमले जितोस्, तर नदिएसम्म
मलाई त म त कहाँ यार ब्रो यार, गयो माने जे होस् सादियो माने। अनि खेल्न पनि राम्रो खेलाएको थियो क्या ब्रो सेनेगलले।
राम्रो खेलेको थियो यार, हुन त लास्ट 20 मिनट चाहिँ कसरी थाहा होस् मलाई त होइन, जे होस् अब भनिरहेको थियो कमेन्टेटरले।
धेरै राम्रो थियो।
5 मिनटले जित्यो क्या ब्रो, त्यही 5 मिनट दुई गोल हान्यो। अनि या त्यसपछि त अब मोमेन्टम नै सिफ्ट भयो।
सही जे होस्।
त्यस्तै भयो। डिसिजनकै कुरामा क्या ब्रो, अब यो त अब त्यो खास म्याटरै गर्नु थिएन।
ट्रोसार्डदेखि
दुई तिनवटा क्या मलाई ठ्याक्क याद आयो अहिले, केटाहरूलाई के लाग्छ त्यो हल्का खै अलिक डुबियस टाइपको डिसिजनहरू लाग्यो। एउटा त्यो कोलम्बियाको गोल, त्यो टुप्पो अफसाइड भएको पोर्चुगलसँगको। अनि एउटा इभन अब जर्मनीले पात खेल्यो भने जर्मनीको त्यो सेकेन्ड गोल पनि त्यो कस्तो।
ए त्यो जर्मनीको गोल त्यो त अति हो। मलाई त्यो तिमीले त्यो भन्यो नि, यति त अब त्यो अब अचेल इन्ची इन्ची नै हेर्ने कुरा भएकोले गर्दा त्यो अब त्यसलाई मापिदिउँ होइन कोलम्बियाको गोललाई।
त्यो निकेत आएको त्यो एकदम क्विक रिप्ले देखाउँछ नि, त्यो क्विक रिप्लेमा त अनसाइड देखिएको थियो क्या त्यो कोलम्बियाको भने क्या।
हो। हो। हो, त्यो चाहिँ अब लास्टमा देखाएर अब सब यता के हुन्छ त्यसलाई त्यो देखाएर अब त्यसलाई मान्नु त्यो जर्मनीको चाहिँ अति नै हो ब्रो।
त्यही
त्यो त त्यो त अति नै गरे।
है।
त्यही त मिठो गोल हानेको थियो अब।
मलाई त इभन अब यहाँ कुरा पनि गर्न अलिक गाह्रो गाह्रो हुन्छ होइन, अब इरानको होइन त्यो गोल क्या, इजिप्टलाई हानेको गोल त्यो पनि त्यो पनि अनसाइड जस्तो लाग्थ्यो मलाई त यार।
त्यो अझ
त्यो चाहिँ खोइ किपर आएर।
त्यो एउटा मान्छे होइन, अब मैले चाहिँ पुरै गेम हेरेर चाहिँ होइन होइन, अनि रिप्लेमा झ्याप्पै हेर्दाखेरि कुन चाहिँ इन्सिडेन्टको अफसाइड देखाए पनि थाहा छैन, तर उता साइडमा मान्छे छ जस्तो देखिरहेको छ कि एउटामा क्या।
अँ भने ब्रो खै यो कुन चाहिँ फ्रेमको एउटा भिडियो।
त्यो तँलाई याद होला, त्यो नोर्गार्ड अफसाइड थियो नि आर्सनलको ब्रेन्टफोर्डसँग गेम हुँदाखेरि, त्यो नोर्गार्डलाई देखाएको थिएन नि, अनि यत्तिकै अफसाइड देखाएको, त्यस्तै त्यस्तै इन्सिडेन्ट हो क्या त्यो।
याद छैन ब्रो।
लास्ट टाइम नोर्गार्डलाई अफसाइड जस्ट दुई सिजन अगाडिको हो, जस्तो दुःख पाएको सिजनमा होला भन्ने कुरा। जस्तो अब त्यही अफसाइड थियो जस्तो लागिरहेको थियो म चाहिँ, पछि चाहिँ अब धेरै केयर पनि गरिएन। अब आफ्नो टिम जस्तो पऱ्यो भए चाहिँ अलिक बढी केयर हुन्थ्यो होला है, त्यस्तै त हो खास अब।
होइन, त्यो उसले भनेको तिनवटा अलि नै टाइट कलैवाला हुन् सबै।
मलाई यो अहिले ठ्याक्कै याद आउँदाखेरि त्यस्तो भयो कि होइन, यो फेरि स्क्रिन सेयर गरेर देखिरहेको छ क्या त।
हो हो। छ।
होइन खास हाम्रो अब निराजन
त्यसो गरौँ नि त, राउन्ड अफ 32को गेम चाहिँ होइन, त्यो सुरुदेखि छोटो छोटो मिठो यसो टच गरेर जाउँ न त।
त्यही त्यसमै आइरहेको थियो ब्रो। हाम्रो यो जे होस् धेरै ग्याप भयो नि त, हामीले सुरु गरेर अनि सिधै राउन्ड अफ 32 सकिने बेलातिर गरे जस्तो भयो। हाम्रो यो माथि जाउँ न त, लेफ्ट टप कर्नरबाट प्याराग्वे र फ्रान्सको जुन अब हुनेवाला छ नि, त्योभन्दा अगाडिको के अब फ्रान्स फ्रान्स र स्विडेनको।
जर्मनी पाराग्वे।
म त स्टिल अब फ्रान्सले उठाउ जस्तो लाग्छ। केटाहरूको के छ यार यो फ्रान्सको पर्फर्मेन्समा यार?
फ्रान्समा एउटा एम्बाप्पे भनौँ न, हामी भन्छौँ नि त एम्बाप्पे बवाल छ होइन, बवाल छ एम्बाप्पे। तर एम्बाप्पेलाई बवाल छ भन्दा भन्दै त्यो ओलिसे, ओहो त्यो ओलिसे, मलाई चाहिँ ओलिसेले मन यस्तो त्यो जति च्याम्पियन्स लिग जति फलो गरेर त्यो त्यस्तो गेम हेरेको थियो नि त, त्यो उता नेक्स्ट लेभल कि नम्बर 10 खेलेको छ नि त फ्रान्समा त्यता आएर। त्यो पासहरू कस्तो चाँडो देख्ने, कति राम्रो पास निकाल्थ्यो, बवाल छ यार फ्रान्सको टिम त। अब डिफेन्समा अब केटाहरू दामी गरिरहेछन्, मिडफिल्ड चाहिँ अलिकति भङ्ग हो, तर त्यो मिडफिल्ड त्यतिको मिडफिल्डमा त्यो अट्याकले नै गोल हानेरै डिफेन्ड गरिदिन्छन् गाइजहरूले जस्तो लागिरहेको छ अहिले चाहिँ। है बवाल फ्रान्सको त कुरा बवाल हो।
फ्रान्सलाई त रोक्ने म कोही देख्दिनँ, यो मोरक्को सोरक्कोहरूले ठाङठुङ पारे मात्र हो होइन, कता कता के के गरेर कसैले रोक्दैन जस्तो लाग्छ मलाई फ्रान्सलाई।
त्यो पोर्चुगलले युरोको फाइनलमा गएर जिते यसरी कसैले जित्दियो भने चाहिँ हो। त्यति बेला नि फ्रान्सले बवाल खेलेको थियो नि, अनि लास्टमा गएर फिर्त भयो नि होइन।
भने
अनि कमिङ ब्याक टु ओलिसे त अब अहिलेसम्म गेम अनुसार जति हेरेको छु है, सबै त फलो गरेर होइन, गोल्डेन बलको दावेदार टाइपको के हुन्छ नि।
पाँचवटा असिस्ट हानिसक्यो त ओलिसेले।
हामी असिस्ट त छँदैछ होइन, गेम
अँ।
गेम प्ले नै नेक्स्ट लेभल छ क्या।
प्ले
अँ।
कस्तो कस्तो नटमेग हानिदिने यार। पास के पास थ्रु नटमेग अरे।
होइन, त्यही त त्यो अब रन भनौँ न to away from the goal run लिएर हुन्छ, तर पास चाहिँ फेरि क्या मजाले देखेर दिइहाल्छ कि त्यो चाहिँ त्यो दुइटा तिनवटा मलाई चाहिँ सही लाग्छ कि त्यो कति त गोल पनि भएन नि त होइन, तर एम्बाप्पेलाई दिएको त थ्रेड निडल पासहरू त ओहो त्यसको 5 असिस्ट, त्यसले रेकर्ड तोडिदिन्छ होला जस्तो लाग्छ।
हिजो त्यो
8 असिस्ट मेसीको रेकर्ड यसपालि, मेसी र म्याराडोनाको रेकर्ड छ 8 असिस्ट होइन, त्यो यही सिजनै जान्छ जस्तो लागिसक्यो त्यो।
मेसीको रेकर्डहरू त यही उमा जान्छ जस्तो छ ब्रो, सबै रेकर्ड, गोल पनि असिस्ट पनि।
अँ, यही हो।
सबै फ्रान्सले लिएर जान्छ क्या अनि।
अय्यो।
कति 19 र 18 भएन अलरेडी।
त्यो अब 19 र 18 हो त्यो, खै अब हुन त मेसीले पनि सरप्राइजमाथि सरप्राइज हानिरहेको छ यो वर्ल्ड कपमा होइन। हामीले त एक्सपेक्ट गरेकै थिएन, मैले त एक्सपेक्ट गरेको थिएन यस्तो हान्छ, 6 गोल हानिसक्यो, कसरी कसरी सरप्राइज त गरिरहेछ। I don't know के हुन्छ एन्डसम्म त, तर जस यो एम्बाप्पेकै हो सबै रेकर्डहरू यिनीहरू सबै।
अब हाम्रो घानाको झाँक्रीले त अब के भडले जित्छ भनिरहेछ होइन।
घानाको झाँक्रीले त अनि घानाको झाँक्रीले त अनि हरिदाईले अब गोल हान्दैन भने होइन र कि त्यही म्याचमा त्यही त्यही
घानाको झाँक्रीले कहानी सुन्यो नि तिमीहरूले? हो त, होइन होइन, उसले ठ्याक्क मिलाइदियो। उसले मैले त्यसलाई वशीभूत गरेको छु भनेको छ होइन, अनि गेम सक्ने बित्तिकै मैले यसलाई रिलिज गरेँ भने गोल हान्छ भनेर त्यहाँबाट ह्यारी केनले गोल हानिरहेछ त अनि।
ह्यारी केनले हान्यो नि गोल, उसलाई के अरे पानामालाई नि हान्यो।
बनाउन हान्यो, त्यसपछि आज हानिहाल्यो, हिरो भइहाल्यो। झाँक्रीले उता हाम्रो रोनाल्डोले जित्छ भनिरहेछ।
के सिमसम सिमसम सबले रोनाल्डोले जित्छ भनिरहेछ, यताउति भनिरहेछ रोनाल्डो।
रोनाल्डोले जित्नलाई को कसलाई दिनुपर्छ यार? क्रोएसिया पार लाग्नु पर्यो, स्पेनलाई पार लाउनु पर्यो म्याक्सिमम, त्यसपछि फ्रान्स।
हेर न पोर्चुगलको तिमीले पाठो हेरेर होइन, कहाँ गयो पोर्चुगल, कहाँ छ हौ?
छैन धैर्य। हेर त।
उता स्पेनतिर ब्रो, लेफ्टतिर।
यता लेफ्ट हो, लेफ्ट।
ए यहाँ रहेछ होइन।
क्रोएसिया अब सुरुमा होइन,
क्रोएसियासँगै गाह्रो छ।
त्यसपछि स्पेन।
यो क्रोएसियाहरू पनि जे पाइदिए त्यो खालको टिम कि अब जित्दिन बेर लाउन्न कि यत्तिकै 4-5 पनि गोल पनि खाइदेला जस्तो हुने यत्तिकै हच्चमा होइन, फेरि जित्देला जस्तो पनि हुने होइन।
क्रोएसियाले इङ्ल्यान्डसँग 4 गोल खायो, तर त्यसपछि त एकदमै त्यो टिम पनि
उनीहरू राम्रो खेल्यो त्यसपछि त।
राम्रो हुँदै गइरहेको छ, त्यो टुर्नामेन्ट ग्रो हुँदै जाँदाखेरि टिमहरू पनि राम्रो खेल्न गइरहेको
युएसएले फर्काउँदै चलो युएसएले पोर्चुगललाई।
सही सही।
यो गेम यार के त यार, यो नेदरल्यान्ड र मोरक्कोको गेम के त्यस्तो पाठ खेलायो नेदरल्यान्डले।
मलाई चाहिँ जस्तो गेम चाहिँ सही मजा आएको थियो। नेदरल्यान्डले आफ्नो नेदरल्यान्डवाला डचवाला डिएनए चाहिँ थिएन होइन, तर गेम चाहिँ मजा आइरहेको थियो हेर्न चाहिँ। जे होस् मोरक्कोले खत्रै गर्यो मोरक्को।
तर कसले हानेको यार त्यो पास? हेडिङ हान्यो नि गोल त्यसले, कसले निकालेको त्यो पास? कडै हानेको छ नि त।
खै
तालबी गोले हो।
तालबी भन्ने हो।
तालबीले हो जस्तो लाग्छ है मलाई।
खै कसले, मलाई त याद छ, यादै आयो त्यो जस्तो जस दामी नै भएको थियो। जस उता गाक्पोले आफ्नो त्यो चाइल्ड बिचरा ऊ भएको थियो, कस्तो इमोसनल भएको थियो, रमाइलो लागेको थियो, त्यस ल ठिक छ भइरहेको थियो।
त्यही त।
होइन, अनि हान्दियो त्यो ट्याङ्ग हाम्रो फुलामको डिफेन्डर, त्यसको नाम के हो, डियोप।
यो खतरो छ है त्यो।
तर जे भयो नि मोरोको राम्रो थियो यार, डिजर्भ चाहिँ मोरोकोले गर्थ्यो जस्तो लाग्छ।
डिजर्भ त मोरक्कै थियो नि ब्रो।
होइन, तिम्रो पेनाल्टी हेर न, पेनाल्टीमा मोरक्कोले बढी मिस गरिरहेको थियो नि सुरुमा, पछि यहाँ केटाहरू प्याट्रिक क्लुइभर्टले कति 28 वर्ष अगाडि मिस गरेको, छोराले ठ्याक्क त्यही सर्ट एक्ज्याक्ट सेम मिस हान्यो, त्यसपछि अर्कोले मिस हान्यो। हाम्रो टिम्बर केही नभएको टिम्बर बिचरा यता दाजु टिम्बर छैन भाइ टिम्बरबाट पुरै बेइज्जत भइरहेछ होइन।
टिम्बरले मिस हान्यो।
त्यो टिम्बरको सर्ट होइन, मलाई त्यो उसको के अरे अब जेसुकै गर्यो नि त्यो बोनोले, क्या दामी लाग्यो यार त्यसको यार, त्यो किप्परको क्या ब्रो, किप्परको जसरी रोक्यो नि त्यसले।
टिम्बरको रोकिदियो हो त्यो फुत्त हिँडेर गएर।
टिम्बर होइन, टिम्बरको त आउट छ, बाहिर हान्छ टिम्बरले।
टिम्बर होइन, टिम्बरले बाहिर हान्ने हो।
बाहिर हो कसको त्यो किप्परले हिँडेर
लास्टको बल हो, लास्टको बल रोकेको, लास्टको हाम्रो टाले टा।
उसको रोकिदियो ब्रो।
थाहा।
होइन, समरभिल टा त जर्मनी हो ब्रो कहाँ।
अँ ए अँ, त्यो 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 अर्को छ त्यो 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 पेनाल्टी किक।
ए समरभिलले हो, समरभिलले डुबाएको। म त्यो सम्झिरहेको
अब युजली अब त्यो
तर बोनो त एकदम कन्फिडेन्ट किपर लाग्थ्यो कि भयो त्यो ब्रो, त्यसमा चाहिँ ओ कस्तो मजाको त्यो त।
दामी थियो त्यो, यो कति ठुलो है त्यो पनि है, अग्लो।
हो।
युजली अब दाइ खान्छ नि त होइन, अनि अब उसले चाहिँ अब यिनीहरूले अब पावर सर्ट अब हाइटमै हान्छ होला भनेर कि अब गएर यसो गरिदिएपछि त रोकियो।
त्यही हो नि।
दामी त्यो, म त्यस्तो गरेर देखाएको थिएन कि किपरहरूले खै।
हामीले उता हुन्छ नि फुटसल खेल्दाखेरि हान्थे जस्तो किपरले रोक्थ्यो क्या त्यसले बल।
फर्स्ट टाइम देखाएको कि मैले पनि त्यस्तो मिडमा बसेको
हो।
अँ हो।
किपरले डाइभ हान्ने अथवा त्यही उभिने हुन्थ्यो नि त, ऊ त राइटतिर गएर यसरी रोकिदिएर हिँडेर क्या टक्क।
तर त्यसले नि बल पनि पत्रो नै हाल्यो नि त ब्रो सर्ट।
पत्तुरै हो तर
होइन दाइ, सोचिक त्यो दाइ खाने भए छिर्थ्यो कि, किनभने चाहिँ भ्याउँथेन कि त्यो हाइटमा थियो होइन।
अँ, त्यसले डाइभ हाने चाहिँ ठिक हो exactly।
अँ, त्यसले अब खोइ के दिएको होला नि त हान्दाखेरि यसको बल।
अब त्यो त्यो टेक्निक
होइन, तर त्यो बोनो चाहिँ हाम्रो अब लास्ट 4 इयर्स अगाडि पनि वर्ल्ड कपमा साइन भएको हो होइन, त्यो साइन भइरहेको किपर हो।
होइन। अँ
अनि प्लस यस्तो टुर्नामेन्टहरूमा चाहिँ म्यान्चेस्टर सिटीलाई पनि त यसले आउट गर्दै हो नि होइन, फिफा क्लब वर्ल्ड कपमा।
त्यो सर्ट स्टपर दामी छ क्या त्यो, प्लस यो पेनल्टी स्टपर पनि दामी नै छ।
अँ, त्यो सही रहेछ।
अनि ब्रोले भने जस्तो कन्फिडेन्स चाहिँ अर्कै थियो क्या त्यसको, त्यो किपरको।
अँ,
होइन केटाहरू पुरै लत्रिसकेको थियो नि त, पुरै पा पा भयो जस्तो हुन्छ नि त्यो, मर्ला जस्तो कसरी हान्नु हो त। अझै जर्मनीको हेर न साला त्यो उल्टामाडा हेरेको, हेर्नुले त्यही अब रिक्रिएट गर्छ होला भनेको, स्टार्टर गरेर मारिहाल्यो।
मा सर्ट हान्न कसरी हान्नु अरे अब।
कसले?
ओल्टोमाडाको पेनाल्टी हेर्दाखेरि म ओभर एक्साइट भएर त्यो एउटा खतरा पेनाल्टी हानेको थियो नि उसलाई, कसलाई हो त्यो यस्तो कुनामा हाने हुन्छ नि त्यो त धेरै आइरहेको हुन्छ नि ब्रो मिमहरू कता कता, त्यसले अब त्यही रिक्रिएट हान्छ भन्ने भइरहेको थियो कि त्यसले त्यही पारा गर्यो कि ठ्याक्कै स्टार्ट गरेर रोकिएर हान्यो क्या फेरि फिस्रिक्क उतातिर क्या दाहिनेतिर, देब्रेमा हान्नु पर्थ्यो होइन दाहिनेमा त्यही क्या।
यो मुला हावर्सले पेनाल्टी मिस गर्यो होइन, जस्तो खास त जर्मनी सपोर्टर पनि होइन केही पनि होइन, मतलब छ नि त अब आर्सनल प्लेयर चाहिँ हान्नु जस्तो लाग्ने, त्यसले चाहिँ गर्दा चाहिँ नहारोस् जस्तो भइरहेको थियो बिचरा टाले कहाँ उडाइदियो।
हो, मलाई त्यो सुरुमा त्यसको पारा हेरेर यसले बिगार्छ भन्ने लागिरहेको थियो।
कस्तो कमब्याक भयो नि त ब्रो, त्यो प्यारागोले पनि पारै देखायो नि।
त्यही त हो।
फोर्थ फोर्थ प्लेस अब त्यो तिनवटाले हानेर तिनीहरूले एक हाने भए सिद्धिन्थ्यो है, दुई लगालग मिस हाने नि तिनीहरूले नि।
सिद्धिन्थ्यो नि
हो।
एउटा बाहिर हाल्छ, एउटा नोयरले सेभ गर्यो। नोयरले त आफ्नो काम त गरेकै हो अब।
नोएरले सेभ गर्यो नि बिचराले लास्टमा।
होइन, तर यस्तो यो कुरामा चाहिँ के अब जस्तो अब के भन्छ, टालाई केही गल्ती नै होइन कि खास पेनाल्टी जसले हान्न जान्छ नि त्यसको लागि त केही उनी होइन कि खास, त्यसले मिस गर्छ, हान्न जानेले कि हान्ने कि हान्छ कि मिस गर्छ नि त। यतापट्टि किमिसले सोधिरहेको छ कसले हान्न जान्छ यसो कोही छैन, कोहीले नि स्टेप नै भनौँ फरवर्डै नभएर क्या अब त्यो भएपछि त यार अब के भन्ने त्यस्तो त्यो त कोचमा अब खै प्लेयरहरू इन्जेक्ट गरेको प्लेयरहरू भएन नै भन्नु पऱ्यो अब त्यसमा चाहिँ।
कसले हान्छ अँ, फेरि यस्तो हुन्छ नि त ब्रो, अझै ल अनलाइनमा एब्युज कति हुन्छ नि त, फेरि केटा डराउँछ नि क्या अझ लास्टै, खै किन हो।
अँ, त्यो चाहिँ हो अब। अनलाइन अब्युज त अब त्यो त अब पार्टै हो कि अब के गर्ने अब।
त्यही त अब खोइ त्यो बुझाउन नसकेको हो कि अब के हो त्यो होइन।
त्यो त्यही भएर त आजकल सबै क्लबहरूले मेडिटेसन सेडिटेसन यताउता कसरी ब्लक गर्ने यस्तो नोइज सबै राखिरहेको हुन्छ नि, अब त्यो राम्रोसँग लिनु पर्यो अब। हुन त अब भने सजिलो त हुँदैन।
अब हाम्रो पनि त एजेलाई फाइनलमा हानेन भनेर गाली कति भएको थियो त ब्रो। ए एजे रे ऊ हाम्रो म्याडुएके।
त्यही हो। Gabriel bro.
Gabriel त लास्टमा आयो, ग्याब्रियल त बरु सपोर्ट गरे मान्छेले।
ए अँ, हान्न गएन भनेर।
पेनाल्टी हाने त अगाडिको स्ट्राइकर अगाडिको प्लेयरहरूलाई हान्ने हो नि त त्यो त ऊ त कहाँ डिफेन्डरले त सर्ट हाने जस्तो हान्छ नि त्यस्तै हान्थ्यो।
अँ।
अहिले हरेकको पेनाल्टी उसको हुन्छ मिममा हानेको हुन्छ उसले, अर्को नेक्स्ट क्लिप चाहिँ ग्याब्रियल देखाइदिइहाल्ने क्या।
ए, एजेन्डा छ नि
केटाहरूले लिङ्क लिङ्क सेयर गरिरहेको थियो क्या त्यही जर्मनीको पेनाल्टी टेक अलिक आएनन् केटाहरू, अलिक बहादुर भएनन् भन्ने कुरामा ओलिभर खानले त अनि लिङ्कडिनमै पोस्ट हालेर रहेछ अनि।
ए हो र?
ओलिभर खानले यत्रो प्याराग्राफ लेखेर जर्मनी फुटबलको बारेमा, जे होस् के भइरह हाम्रो जर्मनी फुटबल भनेर।
ए हो?
त्यो त त्यहाँको एसोसिएसनको के पनि थियो क्यारे कि बायर्न म्युनिकको के थियो नि त, होइन?
बायर्न म्युनिकको
अनि एउटा प्याराग्राफमा चाहिँ त्यसले त्यही क्याप्टेनले गएर कसले हान्छ भनेर खोजिरहेको छ प्लेयर भनेपछि त्यो के खालको हो यो हाम्रो?
कति लेभलको पत्र।
जबकि त्यहाँ त प्लेयरहरूले डिमान्ड गर्नु पर्थ्यो, मैले हान्छु, मैले हान्छु भनेर टाइपको।
एक्ज्याक्टली।
त्यस्तो त्यस्तो छ हाम्रो अहिलेको, लाचार छ अवस्था टाइपको के। अब अलरेडी अब सबसे छिटो स्केप गोट हुने भनेको त म्यानेजर कोच हो नि त। अब अलरेडी त्यो नागल्सम्यानलाई अब चेन्ज गर्नुपर्छ भन्ने कुरा आइरहेको रहेछ नि त। त्यही अब को कोलाई चेन्ज गर्ने? हेन्सी फ्लिकलाई सकेन, चेन्ज गर्यो होइन, त्यसो यो पनि चेन्ज गर्यो। अर्को को कसको थियो यार नाम, केटाहरूले सेयर गरिरहेको थियो कि जे होस्। अनि सबै यिनीहरू म्यानेजरहरू भनेको डिफ्रेन्ट फुटबल खेलाउने म्यानेजरहरू हो, सबै टेस्टेड भयो त भनेपछि हाम्रो प्रब्लम बिगर छ क्या, यो म्यानेजर मात्रै चेन्ज गर्ने होइन टाइपको थियो कि। सही राम्रै थियो त्यो पोस्ट।
हो, अब म्यानेजर अब थोमस टुचेलले वर्ल्ड कप जितायो भने थोमस टुचेल लिएर जान्छन् अब तिनीहरूले जर्मन म्यानेजर।
जित्छ ब्रो, क्वार्टर फाइनलमा गाह्रो छ ब्रो।
आज
होइन, आज त आजको गेममा त टुचेलको राम्रो छ है इनपुट एकदमै।
यो डिफेन्स भएन क्या ब्रो इङ्ल्यान्डको।
डिफेन्स अब गएपछि डेक्लन राइस राइट ब्याक राम्रो देखेको थियो आज बरु।
स्पेस खेलिली घुमाइदिन्छ।
त्यहाँ भनौँ न, अरू राइट ब्याक भन्दा डेक्लन राइस चाहिँ राइट ब्याक राम्रो देखिएको थियो क्या।
यो हुन त आज चाहिँ मैले गेम हेर्दा ठिकठाक थियो जे होस् इङ्ल्यान्डको गेम। मैले अस्ति अस्ति गेम त त्यस्तरी हेरेन, तर घरिघरि अस्ति क्यारेगरको एउटा आइरहेको थियो, त्यसले भने जस्तो नि लाग्ने के, अब ह्यारी केन चलेन भने त के गर्नु त यार, इङ्ल्यान्डले कहाँबाट निकाल्ने गोल हुन्छ नि, सबै ह्यारी केन र अनि बेलिङ्गमबाट।
बेलिङ्गम र ह्यारी केन छ।
कहाँबाट आउँछ यार गोल यार।
तर होइन, यसरी ग्राइन्ड गर्दै लिएर गयो यस्तो यस्तो उसमा भने एउटा न एउटा पोइन्टमा त निकाल्छन् जस्तो लाग्छ मलाई। हुन त खै त्यो मलाई अब यो अब आर्सनल प्लेयर गाली गर्न पाइहालिन्छ होइन, त्यो माडुएके गर्छ, ए के के गर्छ, काचा कुचो गर्छ होइन, लिएर जान्छ कुना गएर बल कट गर्छ यताउता, तर यति झुर डिसिजन मेकिङ छ नि त्यसको डिसिजन मेकिङ झुर भएर नै होला जस्तो लाग्छ। आज त्यो एउटा ठाउँमा त बाङ ब्लुम सटाउनु खोजिरहेको थियो कि त्यस्तो त्यस्तो प्लेयर चाहिँ स्टेप इन गर्नुपर्छ जस्तो लाग्छ है अब खै।
यहाँ आज राइसले नै हानिरहेको छ पत्रु पत्रु कर्नर, पत्रु पत्रु फ्रिकिक हानिरहेको थियो। फेरि अरूले जहिले पर्फेक्ट डेलिभरी निकाल्थ्यो होइन, आज पुरै पहिलो उसले नै ब्लक हानिदिने, सर्ट हानिदिने डिफेन्डरले ब्याक होइन, आएर केटाहरू खेलाउँदा खेलाउँदा पत्रु बनाइसक्यो त्यसलाई।
जस दुइटा इन्डिया त राम्रो नै होइन, तर त्यही अब जस ह्यारी केन नै हो आज अब अरू केही
ह्यारी केनै हो एकमात्र।
बेलिङह्यामले पनि ट्राई गरिरहेको थियो, त्यो दुइटा इन्डिया गोल भएको त बेलिङह्याम हुन्थ्यो होइन हुन त, तर अब त्यो ट्राई गर्दाखेरि किप्परलाई उतापट्टि ब्रिलियन्ट किप्पर होइन, बेलिङह्यामले त ढाडमा किस पनि खान्छ बिचरा, त्यो फर्स्टु भएर एउटा हुन्छ नि।
हारेको तिनीहरू जस्ट इन केस हारेको भए त्यसले त्यसमा नि ब्याकल्यास खान्छ जस्तो लागिरहेको थियो कि मलाई।
ए।
You're in होइन, तँलाई त्यो त्यही हो तेरो ऊ भनेर।
मारिहाल्थ्यो नि उसले नै मार्थ्यो, हाम्रो रोय किनले मार्थ्यो होला।
रोय किनले त मारिदिन्थ्यो।
You don't do that. के अरे यो ग्रुप अफ, सरी यार ब्रो।
तर एउटा कुरा चाहिँ मलाई अचम्म लाग्यो कि अब चाहिँ क्वेसन, किन टुर्नामेन्ट त एकदमै अब गेम त अब थिक एन्ड फास्ट आइहाल्छ नि त, अर्को गेम त अब 4 दिनपछि त हो नि होइन। Injured player list of player लिएर गएर गएको चाहिँ अब चाहिँ एकदम गाह्रो हो। जस्तो त्यो बुकायो साका एकदमै त्यो लाइबिलिटी भएको जस्तो लाग्न थालेको छ मलाई त, इन्जर्ड छ एकदम होइन, त्यो लाइबिलिटी छ अर्को। अनि रिस जेम्स भनेको सधैँ लाइबिलिटी हो त्यो होइन। अनि त्यसपछि अर्को अब के अरे क्वान्सा पनि घाइते भयो राइट ब्याकको। इन्जुरी प्रोन प्लेयरहरू बढी राखेर अलिकति स्पार्क भएको प्लेयर अलिक कम राखेर लिएर गएको चाहिँ अलिकति ब्याकल्यास चाहिँ हुन्छ कि आर्नोल्ड जस्तो प्लेयर चाहियो हो कि जस्तो फिल भएको थियो एउटा।
मलाई त्यही लागिरहेको थियो ब्रो, आर्नोल्डको पनि जस्तै जो गोल गोल भएको थिएन नि, 1-0 थियो नि, अब सम लाइक थ्री क्वार्टर जस्तो गेम भ्याइन लगाइसक्यो। अब कहाँबाट आउँछ त यो नयाँ इन्जेक्सन, कहाँ हुन्छ त अफेन्स इन्जेक्ट? त्यो स्पेन्सहरू त्यो र फुलब्याकहरूबाट खासै केही भइरहेन। यति बेला आर्नोल्डलाई 10 मिनट 15 मिनट पनि दिएको भए, पाएको भए जस्तो लागिरहेको थियो मलाई, स्क्वाडमा मात्रै राखेर मलाई पनि। यो ब्रोको सेकेन्ड पार्ट अफ कुरामा चाहिँ म पनि आर्नोल्डलाई चाहिँ
त्यही त अब अलिकति
होइन।
झन्झन्दै आइरहेको थियो।
मलाई पनि यो पाल्मर फोडेनको जुन हल्ला भन्दा पनि मलाई आर्नोल्ड चाहिँ अलिकति हुन्छ नि कि अलि नाइन्साफी नै भएको जस्तो लाग्छ त्यहाँ चाहिँ।
त्यो अर्को पछि त्यो चालोबा कि कसलाई बोला अरे?
चालोबा।
त्यसलाई बोलाउँदा पनि बोलाएन त यार आर्नोल्डलाई।
होइन, होइन बरु अब यो अलिकति थाहा छैन कस्तो सुनिन्छ होइन, हुन त त्यो डेड लेगै भइसकेको थियो होला। इन्जोर्डै नहुने प्लेयर त त्यो काइल वार्कर त बरु इन्जोर्डै हुँदैन नि त्यो प्लेयर, बरु त्यसलाई ल्यायो भने हुन्थ्यो जस्तो लाग्छ मलाई त भनेको। यो इन्जुरी प्लेयरहरू त सब यो एम्बुलेन्समा गएर के अरे हस्पिटलमा बसिरहने प्लेयरहरू जम्मा गरेर राखेर चाहिँ काम नलाग्ने भयो जस्तो लाग्छ थाल्यो कि। त्यही त अब म त्यही बुकायो साका क्या क्रिएटिभ प्लेयर हो एकदमै हो नि त, तर अब इन्जुरीबाट रिकभरै भएको छैन, अब त्यो टिममा राखेर कसरी क्रिएट गर्न सक्छ भन्ने कुरा। अब त्यो एउटा कर्नरमा असिस्ट ल्याएको छ त्यति मात्रै हो, केही उनी छैन खासै हेर्ने पऱ्यो भने गेम इन्भल्भमेन्ट चाहिँ कता कता देखिन्छ। फर्स्ट टु गेम्समा चाहिँ ए केही गर्छ जस्तो देखिन्थ्यो होइन, अब त्यस्तो गेम छैन नि त, अब त ब्रिदर पाउने ठाउँ नै छैन, त्यही भएर चाहिँ इन्जुरी प्रोन प्लेयरहरू चाहिँ खै के गरेर।
आर्सनलको तर्फबाट अलि इज्जत राख्ने ब्रो त्यही राइस हो, अरू सबैले पत्रो खेलिरहेको छन् ब्रो।
होइन त्यही हो।
साका त 0.9मा खेलिरहेको जस्तो लाग्छ है ब्रो, साका इन्टु 0.9मा। यसले त अलि, यसले साका के ब्रो, यसले त अलि चाँडो छलाउँथ्यो जस्तो लाग्थ्यो त भन्ने त्यही लान्छ यसले त।
को हो? 0.9 होइन ब्रो, 0.5मा खेलेको जस्तो देख्छु म त अब।
त्यो हो।
त्यो आज एउटा छला छ त्यसले होइन, त्यो आफू पनि छलिरहेको जस्तो देखिरहेको छु मैले कि, तर कहाँबाट कहाँबाट बल चाहिँ राखेँ, तर त्यही इन्जुरी प्लेयरलाई चाहिँ त्यो जम्मा गरेर राखेको छ। अब त्यो माडुकेको पनि तिन चारवटा चान्स त क्रिएट गरे हो नि त, अब त गोल भएको भए ए क्रिएट गरे भन्ने हुन्थ्यो, गोल भएन लास्टमा त्यो मिस्टेक मात्रै याद आउँछ कि खास चाहिँ त्यो नै हो।
क्रस त उसले हानेकै हो, प्रयास गरेकै छ।
जस एजेले चाहिँ बरु आज आएर एकदमै ननचलान्ट देखाइदिएको थियो आनन्दले चिल पारामा होइन। त्यो तिनीहरूको त्यो एजे त तिनीहरू त त्यसको नाम हाम्रो के अरे ओलिसे क्रिस्टल प्यालेसमा गाइजहरूलाई कुन चाहिँ स्कुलिङ भयो कुनै त्यहाँ चाहिँ एकदमै चिल सिकाएको जस्तो कि एकदमै त्यो ननचलान्ट पारामा हुँदैन त, बिस्तारै प्रेसरै नलिने ट्याक्क ट्याक्क त्यस्तो देखिरहेको थिएँ बरु एजे आएपछि चाहिँ।
त्यहाँ गोल हानिसकेपछि बल तिम्रो उयो लिन्छ नि त, अगाडि फ्यालिदिन्छ उता।
तर
विनर गोल हानिसकेपछि उसले चाहिँ समाउँछ, अनि यता त्यो खेलाडीहरूले चाहिँ, उताको खेलाडीले चाहिँ बल त सेन्टरमा कुदाउनु पर्यो नि, लगाउन खोज्छ, उसले चाहिँ यसो यसो गरेर उतातिर फ्यालिदिन्छ क्या। अनि पुरै बिल्ला हानिरहेछ अब आर्सनल खेलाडीहरूको बेहोरा छैन भनेर।
ए।
यो राउन्ड अफ 32 अब मा अलिकति अनएक्सपेक्टेड एक्जिट के, राउन्ड अफ 32 नै गर्न नसकेको टिममा टपमा केटाहरूलाई को को कुन कन्ट्रीबाट चाहिँ अलि हल्का डिसपोइन्ट टाइपको भयो कस्तो?
मलाई चाहिँ
जर्मनी र नेदरल्यान्ड।
होइन के, त्योभन्दा अगाडि के, सरी, अझै राउन्ड नकआउट राउन्ड पनि नआएकोहरू के।
ए। ए।
हाम्रो यो निकै ग्याप भयो नि त गयो।
हाम्रो सब कभर गर्न खोज्दाखेरि होइन।
जे होस् जे होस् जे होस् होइन, जस्ट मेरो एक्जाम मलाई चाहिँ अब साउथ कोरिया एउटा।
South Korea.
होइन, साउथ कोरिया।
साउथ कोरियाले चाहिँ अनि स्कटल्यान्डहरूको
साउथ कोरिया। स्कटल्यान्ड पनि हो, जितेर पनि आएन होइन।
त्यो तिनीहरूले होइन, साउथ कोरिया चाहिँ कस्तो भन्दाखेरि तिनीहरूले गोल अलिक कम खानुपर्ने जस्तो लाग्थ्यो कि होइन, अलिकति सनलाई पनि उ गरिदियो अहिले अनि आइरहेछ त तिनीहरूको गोल डिफरेन्सले।
गोल डिफरेन्सले नै डुबेको है यिनीहरू।
अनि के त्यसको नाम हाम्रो कोच, त्यो कोचको पुरै साउथ कोरियामा welcome त खतम welcome भएको छ नि त, हेरेकै हेरेन गाइजहरूले भिडियो सिडियो होइन।
त्यो के के त्यसको नाम बोलोगा।
मैले देखेको थिएँ त्यो त बिचरा सबसे त्यो हल्का यत्तिकै त्यो चाहिँ हल्का नाइन्साफी जस्तो लाग्ने कि। अब हुन त अब मेन अब लिडरसिप एउटा कुरा हो होइन, तर त्यो लेभलको ह्युमिलिएसनहरू अब प्रेसिडेन्टले के के भनिदिने त्यो त त्यो त होइन नि त जस्तो लाग्छ यार।
त्यही भने।
त्यो त अब त्यो त डाउन टु प्लेयर्समा पनि नि यार, ओभरअल टिममा।
होइन, सबैमा हुनुपर्छ नि अब, त्यही पनि त्यो त्यतिकै हेड त कसैले डिजर्भ त गर्दैन खास त, खेल्न गएको ट्राई गर्न गएकै हो होइन।
एक्ज्याक्टली क्या। अनि मैले त अझै as a country South Korea यिनीहरूबाट त त्यो एक्सपेक्टेसनै थिएन कि हुन्छ नि।
ए लास्ट नराम्रो welcome गर्यो।
नेपाल जस्तो देशहरूले चाहिँ गरिदिन्थ्यो होला होइन, हामी साउथ कोरिया जापानहरूले अब यस्तो।
रेसिस्ट अलि भयो।
सोच न ब्रो, ल अब यो के अरे जर्मन टिम पनि खास त रेडी त होइन नि त वर्ल्ड कप जित्नको लागि त, यो क्वालिटी हेर्दाखेरि त। अब त्यो राउन्ड अफ 32बाट आउट भयो होइन, अब ब्याकल्यास त उता पुरै उता खाइरहेछ मजाले, यताउता प्लेयर कस्तो सेलेक्ट गर्यो यता हो अनि, तर रेडी त छैन नि त त्यति। अब त्यो अन्डरस्ट्यान्डिङ चाहिँ फ्यानमा नै हुनुपर्छ जस्तो लाग्छ क्या, we are not ready भनेर। अब खास अब कन्टेन्डरैहरूले चाहिँ बरु त्यहाँ पाउँछ होला होइन अलिकति, अब यिनीहरू त कन्टेन्डर पनि थिएन, जर्मनी त कन्टेन्डर पनि थिएन जस्तो लाग्छ है मलाई त यो वर्ल्ड कपमा छिर्दाखेरि के।
जर्मन त अनि कहिले 18मा ग्रुप स्टेजमा आउट भएको, 22मा पनि त्यस्तै के भएको थियो, ग्रुपै होला।
वर्ल्ड कप जितेपछि ग्रुप स्टेज मात्रै हो कि सबै, राउन्ड अफ 16 पुगेको छैन त।
अब यो बल्ल राउन्ड अफ 32सम्म पुग्यो धन्न।
त्यो
त्यो पनि राउन्ड अफ 32 भएर पुग्यो, राउन्ड अफ 16 भएर नपुग्न सक्यो भने।
त्यो कुरासाओलाई 7 गोल हानेको नि अर्थ भएन यार भनेका छौँ।
त्यही भनेको त्यो अलि हावै थियो नि त गेम त जर्मनी।
होइन भन्न खोजेँ।
जर्मनीको गेम त खास त अब क्वालिटी छ नि त होइन, यताउता हेऱ्यो त्यो रिस्क नै लिन नखोजे जस्तो थियो, देखिरहेको थियो क्या, रिस्कै छैन क्या त्यो अगाडिको लाइन ब्रेकिङ पासहरू दिन खोज्ने यताउता केही छैन। अनि त्यही भएर नि अब जर्मन त ठिकै छ। जर्मन फ्यानहरू को थियो, पाण्डे भाइ थियो क्या एउटा होइन, हामीसँग यहाँ गफ गर्न आउने।
मैले रिसेन्टली भाइचुङ भुटियाको एउटा सुनेको थिएँ कि त्यही गनर्स आवासले लिएको हो। त्यहाँ त्यसले एउटा कुरा भन्छ कि अँ यार त्यही हो जस्तो लाग्ने कि त्यसले त्यही साउथ अमेरिकन फुटबल र अफ्रिकन फुटबलहरू र अनि युरोपियनको डिफ्रेन्सेसहरू भन्छ कि। धेरै त्यो प्रोग्राम तरिकाले खेल्ने कि युरोपियनहरू चाहिँ पकेट पकेट क्रिएट गरेर भइरहेछ। अब त्यो ब्राजिलियन साउथ अमेरिकन त्यो ट्यालेन्टहरू हुन्छ नि, उनीहरूको त हुन्छ नि त, त्यही अघि ब्रोले भने नि त्यो रिस्क लिने के म्याजिक क्रिएट गर्छ अब भन्ने टाइपको त्यो वाला मोमेन्टै छैन जर्मनी फुटबलहरूमा हुन्छ नि। त्यो ठ्याक्क प्रोग्राम खेले जस्तो गर्ने अनि कहाँ
त्यही अनि त्यही होइन, अब त्यो सक्सेसफुल पनि भयो होइन प्रोग्राम फुटबलबाट, जस युरोपियन ऊहरूले धेरै जित्यो नि त। तर अब अस्ति लास्ट गेम के पोर्चुगल र कोलम्बियाको लास्ट गेम, त्यो गेममा त कोलम्बियाको अलिकति एउटा कोही एउटा स्ट्राइकर राम्रो हुन्थ्यो भने त कति गोल हान्थ्यो होला क्या तिनीहरूले त्यो गेममा। कति खोलिदिएको थियो त्यो। अब ओपन अप गरेको ठाउँ पनि सबै त्यो नुनो मेन्डेसको ठाउँबाट भइरहेको थियो नि धेरै। Is best left back के खास त होइन, अब थाकेर त्यो अब कन्डिसनले हो कि के हो खै के भयो।
अझै त्यसमा त्यो कोलम्बियाले बुढो बुढो राइट ब्याक खेलाएको थियो नि ब्रो, त्यो मुनेजको साथ हो कि भेटरन भन्दै थियो नि त त्यसको, मैले त चिनाइ पनि थिएन, तर त्यो कमेन्टेटरको डिस्क्रिप्सन सुन्दाखेरि
सबै आरियास आरियास त नाम आरियासै होला त्यो पक्कै।
त्यो गेम हेरिकन त कोलम्बियाको पनि छ यार टाइपको थियो यार मलाई त अब हुन्छ नि।
कोलम्बिया
कस्तो खेले है त्यो गेम है।
कसले?
पोर्चुगल क्या ब्रो।
त्यही भने ब्रुनो बर्नार्डो सिल्भाले एउटा क्लियर, ए सरी, ब्रुनो फर्नान्डेसले एउटा क्लियर चान्स पाएको थियो अनि जाओ फिलिक्सको एउटा राम्रो थियो, त्यो दामी सेभ गर्थ्यो होइन। अब त्यस्तो चान्स उतापट्टि फेरि उता कति पाएको थियो कोलम्बियाले। कोलम्बियाले त एभ्री 5 मिनट्स ओपन गरिदिरहेको थियो है, कसरी कसरी हुन्छ तिनीहरूले होइन। अन्त बलहरू पनि कस्तो मजाको कन्ट्रोल केटाहरूको हुन त अब खै।
अझै यी तिनीहरूको अझै अब मैले त्यति साह्रो फलो गर्दिनँ नि त, चिन्ने भनेको लुइस डियाजहरू त्यति चम्क्या पनि थिएन कि त्यो गेममा, त्यति बल पनि पाएको थिएन कि त्यो अरू अरू प्लेयरहरू क्या, आहा कस्तो दामी।
यो पल्टको वर्ल्ड कपमा खासमा मलाई अलिकति पहिलेको वर्ल्ड कपहरू यसो तुलना गर्दाखेरि चाहिँ अलिकति कुनै कुनै गेम अलि हुन्छ नि, यो जित्छ यो हार्छ भन्ने हुन्छ, तर यो पल्ट चाहिँ जस मलाई मजा आइरहेको छ क्या, हुन्छ नि सबैलाई मजा आइरहेछ भन्नाले जे पनि गर्छन् केटाहरू दल लडेरै खेलिरहेछन्, नामको अफिसको के अरे कन्ट्रीको नाम कडा छ भन्दैमा जित्छ भन्ने छैन क्या, जे होस् त्यो चाहिँ सबैले सबैले देश बल दिएर खेलिरहेछन् कि अब त्यो चाहिँ रमाइलो पक्ष छ जे होस्।
त्यही भने आज डक्टर कङ्गोले धन्य मारे।
डक्टर कङ्गोले आज ल गयो भने शहीद भइसक्यो, मलाई त गयो बिचराहरू गयो मार्ने भयो टोकेललाई भन्ने भइरहेको थियो म कहाँबाट गएर जे होस् गोर्डनले राम्रो हानेको थियो क्रस।
अनि केटाहरूलाई अर्को यो नि मेरो हल्का मलाई लागेको कुरा है, यो हल्का अनपपुलर ओपिनियन हो कि के अनपपुलर ओपिनियन भन्ने, तर अब अलिक अब 4-5 वर्ष 3-4 वर्ष अगाडिको हाम्रो स्टार प्लेयरहरू अब जुन लेजेन्डरी स्ट्याचर छ सबको चाहिँ अब ताता बाई बाई भइसक्यो जस्तो लाग्छ मलाई पर्फर्मेन्सहरू हेर्दाखेरि कि। जस्तै इक्जाम्पलमा एकदमै सनहरू पनि अब के छैन नि त, लेग छैन, पहिला जस्तो छैन होइन, तर छोड्नु पर्ने जस्तो लाग्यो। जस्तै इभन पछि पछि अहिले त मैले त्यति साह्रो त हेरेको छैन क्रोएसियाको गेम पनि, ल हाम्रो लुका मोड्रिचले पनि अब छोड्नुपर्छ जस्तो लाग्यो त्यो फर्स्ट गेमहरू हेर्दाखेरि के। अनि अब थुप्रै के अब इभन अब रोनाल्डो नि हो नि त अब होइन, अब मान्छेहरूले अब रोनाल्डोको फ्यान भएर भन्दैनन् एउटाले, अर्कोले चाहिँ रोनाल्डोको फ्यानले के भन्लान् भनेर भन्दैनन् होइन। तर अब त्यस्तै क्या, त्यस्तैमा अब थुप्रै छन् क्या नामहरू ब्रो, अब यस्तै जुन चाहिँ अब हामी त अलिक कति हो नि त, 30+ भइसक्यो होइन, हाम्रो अलिकति मिड ट्वेन्टिजतिरको दामी दामी प्लेयरहरू चाहिँ अब छैन कि कसैको नि, नेमार त अनि किन आयो जस्तो लाग्यो होइन।
यही हो बिगार्ने चाहिँ यही हो, रोनाल्डो र मेसीले नै बिगारे हो क्या सिस्टम। अरू बेला भए छोडेर गइसक्थ्यो होइन, 32मै रेजिग्नेसन हुन्थ्यो, रिटायरमेन्ट हुन्थ्यो। उनीहरूले चाहिँ अब त्यो क्रिएट गरिदिएको छ नयाँ।
मैले कति नाम बिर्सेँ क्या अझै त्यो सबै देशमा को छन् के यस्तै यस्तै प्लेयरहरू जुन चाहिँ लेजेन्डरी प्लेयरहरू, तर मलाई त्यस्तो इम्प्याक्टफुल अँ त्यही एक्ज्याक्टली ब्रो, डिब्रुइनाहरू त्यस्तो कसै कोही पनि खासै इम्प्याक्टफुल भए जस्तो लाग्दैन है ब्रो, अदर देन मेसी।
डिब्रुइना भयो ब्रो अर्को होइन।
अब मेसीको नि अब हेरौँ कस्तो हुन्छ अब आउँदा आउँदो उमा होइन, मेसी त अब खतरा खतरा गरिरहेको छ जे होस् अब भनौँ अब।
त्यही अब
अनि
त्यही अब खै मेसीले नि खासै अब त्यो स्ट्याट प्याड त गरिरह हो, तर त्यस्तो इन्फ्लुएन्सियल गेम त त्यो एउटा फर्स्ट गेम बाहेक अरू त त्यो चिलमा खेले जस्तो देखिरहेको छ, देखिन्छ होइन एकदमै। अब त्यही अब पोइन्ट आउटै गर्नु भन्नुपर्दा अब मेसी भनिसकेपछि रोनाल्डोको चाहिँ अब सब्सटिट्युटमा ल्याएर खेलाएर अथवा लाइक फुल टाइम नखेलाएर रनरहरू राखेर खेलायो भने चाहिँ हुन्छ जस्तो लाग्छ है पोर्चुगलको फ्युचरको लागि होइन। पोर्चुगल जितोस् भन्ने मेन्टालिटी, पोर्चुगल जितोस् भन्ने चाहनाले सोच्ने हो भने चाहिँ रोनाल्डोलाई फुल टाइम खेलाउनु चाहिँ हुन्न जस्तो लाग्छ। किनकि अब यस्तो गर्मी छ, यस्तो थाकिन्छ, अब 90 मिनट त हामीले पागल कस्तो 90 मिनट खेलेर कामै छैन कि त्यो। अब हो म सक्छु भन्ने आफ्नो एटिट्युड छ, छुट्टै छ होइन। अब कोचको काम हो नि त खास त यो त, अब म्यानेजरले पो म्यानेज गर्ने हो त यस्तो कुराहरू त।
त्यो अझै त्यो कोलम्बियाको गेम त अब गइसक्यो नि होइन, त्योमा त हल्का टाइम म्यानेज गर्नुपर्छ नि जस्तो लाग्यो यार मलाई त यार।
त्यही त।
होइन र?
त्यो त
त्यही त।
उता त्यो मेसी रिसा थियो होला जस्तो लाग्थ्यो मलाई त, चिलमा हेरिरहेको थियो ऊ बेन्चमा हुँदाखेरि कि।
उसले म्यानेजै गर्न सक्दैन।
म त त्यो अब नम्बर हानिरह नि त, म त त्यो रिसायो कि हो जस्तो लाग्थ्यो होइन, बसिरहेको यसो
हो।
होइन, कोचले भनेको त स्कालोनीले पहिले जस्तो एक दिन अगाडि
बसेर हेरेर।
पहिले भनेको थियो गेम पहिलो दिनै भनेको थियो।
चाहिँ मेसीले खेल्छु के अरे, मेसीले चाहिँ आफै खेल्दिनँ नि भने अरे होइन, प्लस मेसी बेन्चमा बस्नै खोज्छु भनेर आफै भने हो भनेर भन्दै थियो, अनि खेल्दैन भनेर।
ए हो, ए, ओके।
त्यसो अब यो
मेसीलाई टेन्सनै थिएन, मेसीले वर्ल्ड कप जितिसकेको छ, अब उसलाई त यो बोनस हो नि।
त्यही त, यो बोनस हो यो। अब त्यो त्यही हो, मैले भने चाहिँ पोर्चुगल अब जस्तो अब जेन्युन रोनाल्डो जित्यो हुन्थ्यो भन्ने सोच्ने फ्यानहरूको लागि पनि यो I opener हो कि खास रोनाल्डोलाई चाहिँ अब गर्न उसले गर्ने टाइममा गरे हो होइन। अहिले चाहिँ रोनाल्डो बसेर बरु चिलमा नेमार जस्तै बस्ने, राउन्ड अफ 16 पुगिसक्यो, आउन पाए आउने, नआए नआउने, कि उसको लेगेसी पहिल्यै टपमा छ, उसले त्यो लाएर गोलै हानेर धेरै हालेर गोल हानेर उसले नै गोल्डन बुट जितेर जित्नुपर्छ भन्ने पनि छैन, चिलमा खेल्ने जित्ने हो नि यार, त्यो अब के।
I'm back, I'm back भन्यो।
होइन, उसको लेगेसी त जसरी पनि छ नि त, त्यो वर्ल्ड कप जिते पनि नजिते पनि ऊ त जे खत्रै हो नि त होइन, त्यो त सोच्नै पर्दैन त्यो।
बुझ्दैन उसले अनि ब्रो।
अब धेरै धेरै अब धेरै क्रिटिसाइज गर्यो भने पनि अब हामी भन्दा त रोनाल्डो हामीलाई के चाहिन्छ र भन्ला होइन गाइजहरूलाई। तर त्यही अब हामीले देख्दाखेरि पनि त्यही नै हो। अब जस्तो अब युज चाहिँ गर्नुपर्छ म्यानेजरले, जस बेल्जियम नबनाओस् भन्ने मात्रै कुरा हो। रोबर्टो मार्टिनेजले नेक्स्ट बेल्जियम बनाएर छोडिदिन सक्छ यहाँ पोर्चुगललाई, त्यो नबनाओस् भन्ने मात्रै कुरा हो होइन।
त्यो क्रोएसियासँग धौधौ छ ब्रो।
होइन, अब हरेक स्टेपमै स्टेप बाई स्टेप भएको छ नि। अस्ति यहाँ खै हाम्रो अभिनय दाइले ऊ राख्नु भएको थियो कि स्टोरी, मलाई याद आयो कि मेस्सीको र रोनाल्डो फोटो राखेर रोनाल्डोको चाहिँ मेस्सीको पास चाहिँ एकदम इजी फ्लावरै फ्लावर भएको, रोनाल्डोको पास चाहिँ एकदमै एकदमै गाह्रो भनेर राखिरहनु भएको थियो कि no one can convince me this is normal भनेर राखिरहनु भएको थियो कि होइन, समथिङ के थियो कि।
के?
अनि दाइले आज बोलाएर गफ गर्नु पायो हुन्थ्यो जस्तो फिल भएको थियो। अब त्यो मेस्सी रोनाल्डोले कोलम्बियालाई जितेको भए त त्यो नर्मलमै हुन्थ्यो, यतापट्टि यतैपट्टि जान्थ्यो नि, अब कसले हराइदियो हो र भन्ने कुरा कि खास चाहिँ त्यो अब घुमिफिरी जे होस् मेसीलाई राम्रो गर्दै फिफाले रोनाल्डोलाई राम्रो गर्दैन भन्ने जस्तो तरिकाले भनिरहनु भएको थियो त्यो दाइले। अब त्यो चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ त्यो मेन्टालिटीले चाहिँ। त्यो खास चाहिँ रोनाल्डोले त जितेको हो त रोनाल्डोको पास त अर्कै हुन्थ्यो नि, त्यो जित्नु पऱ्यो नि त त्यो भन्ने कुरा हो नि त। अभिनय दाइ सुन्नु भएको छ नि ल है, रिप्लाई दिनु।
के इन्ट्रेस्टिङ गेम कुनैमा टच गर्नु मन छ? यहाँ कति गेम, सबै गेम अब मेबी है, सबै गेम
इन्ट्रेस्टिङ गेम भनेको
सबै गेम इन्ट्रेस्टिङ हो नि।
इन्ट्रेस्टिङ नै नकआउटमा त।
भोलि नै छ, भोलि नै इन्ट्रेस्टिङ गेम छ दुईटा गेम, स्पेन र अस्ट्रिया। जे होस् अब राल्फ राग्निक र स्पेन पनि खासै राम्रो देखिएको छैन अहिलेसम्म हेर्दा त, गोल खाएको छैन खान चाहिँ, त्यही नै एउटा उनीहरूको हो होइन।
है।
अनि पोर्चुगल क्रोएसिया त्यो गेम इन्ट्रेस्टिङ छ एकदमै। अरू कसको गेम छ भोलि? अरू त छैन है।
त्यसपछि अरू अरू गेमहरू खै है, यो अर्जेन्टिना के भएको थियो?
मेक्सिको र इङ्ल्यान्ड।
होइन के ब्रो, के अरे राउन्ड अफ 32।
राउन्ड अफ 32मा
ए राउन्ड इसको।
अस्ट्रेलिया र इजिप्ट। अनि कस्तो यार यो, अनि अर्को यार के होला यो, मलाई अब जापान हार्दा पनि यस्तो चित्त दुख्यो क्या बिचरा, कति राम्रो खेल्दा खेल्दा हार्यो नि त यार जापान त। है।
त्यही भने मलाई चित्त दुखिरहेको थियो ब्रो। अब यहाँ फेरि यहाँ बायस सुनिन्छ, चित्त दुखिरहेको थियो, हार्यो ला हार्यो फेरि ऊ भयो, थुक्क गोल फर्कायो भने चित्त दुखिरहेको थियो। अब मार्टिनेलीले गोल हान्यो, त्यसपछि यसलाई ठिकै छ हान्ने केटाले हान्यो जस्तो हुने रहेछ क्या त्यो।
मार्टिनेलीले चान्सै पाउन्न, कहाँ कहिले खेल्छ त्यो भनेको विनर हानिदिएर आउने।
मैले जस्ट अब यो चाहिँ सुन्दाखेरि जबरजस्ती भने जस्तो लाग्छ, तर मैले चाहिँ सोचिरहेको थिएँ क्या, साला मार्टिनेलीले आएर आज गोल जित्यो भने के हुन्छ भन्ने हुन्छ नि, म सोचिरहेको थिएँ क्या त्यत्तिकै, त्यस्तै भइदियो क्या अब।
यस्तो यस्तो गर्न पायो नि होइन।
यसो चाहिँ गर्न पाएन।
यो यस के हो मिनिङ चाहिँ के हो यो?
थाहा छैन खै के हो।
कि यत्तिकै हो यो चाहिँ यसो यो
सबैको आफ्नो केही न केही, उसले नि केही बनायो नि, त्यही अब त्यही होला नि।
होइन, युजली केही न केही त मिनिङ हुन्छ नि त।
केही न केही मिनिङ चाहिँ होला ब्रो।
लुक्स मात्रै हो त्यसको यो के हो?
खै अब केही नै लिएर आयो होला आफू खत्रै।
खै थाहा
अब यदि अब यो सिजनबाट चम्केर खत्रै भयो भने चाहिँ यसको नि मिनिङ के हो थाहा हुन्छ ब्रो। अब फ्लपै हुँदै गयो भने त थाहा हुँदैन। अब यसको मिनिङ पनि यहीसँगै जान्छ भने जस्तै हो। त्यस्तै छ यो। त्यस ब्राजिलको पनि चान्स देखिरहेको छु यार मैले त अहिले। अब ब्राजिल यतापट्टिबाट राम्रै हुँदै आइरहेछ।
पहिला पहिला सुरु सुरुको गेम भन्दा त अलि राम्रै भएको हो, तर यो अब
होइन, ब्राजिल पनि छ, मलाई भर लागेन ब्राजिलमा खासै।
एउटा इन्ट्रेस्टिङ फ्याक्ट छ कि यहाँ, के अरे, जर्मनी र पाराग्वेको गेम र फ्रान्स र स्विडेन गेम हुनुभन्दा अगाडि एउटा भाइले चाहिँ यहाँ 2000 रुपियाँ दिएर टिकट काटेको थियो है, $2000।
तर यो
हो।
अनि त्यसपछि त्यो अब पोटेन्सियल जर्मनी फ्रान्स हुने चान्सवाला प्लेयर इन्डिपेन्डेन्स डेको।
कुन गेमको? ए अब
2000 दिएर टिकट काट्यो ल भनेर। जर्मनी त अलिक खुलित हुने बित्तिकै त्यो टिकट त 900मा झरिहाल्यो नि। धन्न फ्रान्सले जित्यो कि, नत्र त फ्रान्सले हारेर स्विडेन गएको भए 2000
स्विडेन भर्सेस उसको।
फ्रान्स त मजाले पुग्छ फाइनलसम्म जस्तो लाग्छ यसो हेऱ्यो भने। कसैले छोला जस्तो त देख्दैन त्यहाँ।
यताबाट यो अब होइन ब्रो, यो मोरोक्कोले चाहिँ राम्रै गेम दिन्छ कि जस्तो पनि लाग्छ हौ मलाई ब्रो।
यताबाट खै।
मोरोक्को अर्को फ्रान्सपछि मलाई राम्रो लागेको मोरोक्कै हो यार ब्रो यार।
मोरोक्कोले राम्रै गेम दिन्छ। अहिलेसम्म त मलाई पनि हो।
त्यही हो।
मोरोक्को।
मोरक्कोले रोक्ने भनेको शक्ति अरूसँग छैन मोरक्को बाहेक। मोरक्कोले अब हेड टु हेड कम्पेयर गर्दा त फ्रान्सले जित्ला होइन, तर मोरक्कोले एक्स्ट्रा फ्लेयर केता कुता के के गरेर, साइबारी ताइबारी जस्ताले हानेर होइन।
अस्ति अस्ति त साँच्ची साँच्ची बरु यो मोरोक्को म्यानेजरलाई मैले माने यार ब्रो यार, त्यति बेला यार त्यो अब वान हजुर।
साइबारीलाई त बायर्नले साइड गर्छ। त्यो फुच्ची फुच्ची लिएर आइदियो भएर। फुच्ची फुच्ची छिराएको भएर ब्रो।
त्यही हो नि ब्रो। त्यस्तो अब 1-0, अब यसै पनि उनीहरूको त टिमको एज नै कति कम छ भन्दै थियो नि अस्ति नै सुजितले होइन? प्लस अब त्यो 1-0 ल्याग गरिरहेछ। यत्रो त्यो एउटा त कत्रो थियो यार त्यो सा छलाइरहेको थियो नि तर त्यस्तो छलाइरहेको थियो नि।
17 वर्ष भने होइन।
सही क्विक थियो यार त्यो। मैले चाहिँ के सोचेको थिएँ ब्रो भन्दा त्यो छिराउँदाखेरि चाहिँ गेम त लगभग लगभग फुत्किएको फुत्किएको जस्तो देखिरहेको थियो नि त होइन? अब सकिन लागिसकेको थियो। अब यो नेदरल्यान्डको म्यानेजरहरूले त्यति रेडारमा नपरेको प्लेयरहरूलाई छिराइदिएपछि जो चाहिँ इन्फ्लुएन्सियल हुन्छ नि त, के हो के हो थाहा नै हुँदैन नि त, त्यस्तो भएर छिराइदिए जस्तो फिल भइरहेको थियो मलाई चाहिँ सुरुमा छिराउँदाखेरि चाहिँ।
हुन पनि सक्छ ब्रो, त्यो हुन पनि सक्छ। त्यो मेन त्यो त्यही त्यो जगल त्योहरूलाई निकाल्दैछ होइन? अब त्यो मेन इन्जिन टाइपको हो नि त त्यो प्लेयरहरू त। त्यो डिफेन्सिभ मिडहरूलाई नि छिरा निकालेछ भने फेरि फुच्चेहरू हालेछ, फेरि काम पनि गर्यो अब। दामी होइन?
काम गर्यो। के के भयो त्यो गेम त यार, एपिक गेम भएको थियो। सुटिङ गर्ने भएर बसेको, एक्स्ट्रा टाइममा गएपछि भ्याउँछ।
त्यही भने यो अब यो सेड्युल गऱ्यो अनि एक्स्ट्रा टाइम गएपछि त अनि 40 मिनट थपियो, पेनाल्टीसम्म पुग्यो भने त अब पेनाल्टी पनि अब कसो छ छ सात सातमै सिद्धिएको छ र है।
किरण ब्रो, अब यसमै उसमा जाउँ त। ब्रोले अब कसलाई सपोर्ट गरिरहेको छ त अब?
अब त म छैन यार, म आज सेनेगलले दुई हानेपछि त ओ भइरहेको थिएँ होइन?
नेदरल्यान्ड।
अब त खै त्यो अब त बाँकी त सेलेक्ट गर्न थाल्यो भने त फेरि दुध भात जस्तो हुन्छ है।
दुध भातै त हो नि ब्रो, हुन त हामी त।
अब खै अब यसो पारा हेर्दा त फ्रान्सै देख्छु है, तर त्यो सपोर्ट गर्ने त अब कसलाई छ यार सपोर्ट? त्यस्तो सपोर्ट गरौँ गरौँ टाइपको टिम नै छैन क्या ब्रो। ल कोलम्बिया, ल ब्रो, कोलम्बिया।
लुइस डियाज भएर हो है ब्रो।
त्यो पनि हो। अनि अस्ति गेम पनि अस्ति पोर्चुगलसँग मिठो गेम खेल्यो क्या तिनीहरूले। हुन्छ नि, त्यो एउटा गेम हेरेपछि ओहो यो टिम पनि दामी रहेछ, खासै गेम नहेर्ने होइन, एउटा गेम हेरेपछि त यिनीहरूको गेम दामी रहेछ, अब त्यो गेम खतरा लाग्यो हो कि हो होइन, तर त्यो पोर्चुगलसँगको गेम हेरेर त।
त्यही हो ब्रो, अब अब सानो जिस्काइदिउँ नि त ब्रोलाई। अब यो ब्रोले जसलाई सपोर्ट गरिरहेको थियो नेदरल्यान्ड्स उडिहाल्यो। त्यसपछि अर्को सेनेगल गयो, अब कोलम्बिया गऱ्यो ब्रोले।
सेनेगल उड्यो। अब
अब यो
कोसँग छ यार कोलम्बिया? अब घाना, घानाकोले अब त्यो
झाँक्री लाएर ब्रो, झाँक्रीले।
झाँक्रीले अब लुइस डियासले गोल हान्दैन भन्यो भने उता ऊ हिमेशले गोल हानिदिन्छ कि।
आइया। तर त्यो लुइस डियाजले अस्ति त्यो अलिकति त्यसको सुटिङ बुट अन नभएर होला है, चान्स त पाएको थियो लङ रेन्ज हान्ने त्यो त, तर के हाने हाने जस्तो गरिरहेको थियो। तर जे पनि घुमिफिरी हामी जे सब रेगुलर फुटबल हेर्छौँ नि त, जे भए पनि क्लब लेभलको फुटबल घुमिफिरी यसो सपोर्ट गर्दाखेरि पनि आफ्नै केटाहरू कहाँ छन् त भनेर सपोर्ट चाहिँ त्यही जाने रहेछ कि।
के त यो अब स्ट्याटस सिधै अब यो क्लब के अरे क्लबमै आउँछ क्या फेरि। अब यो देश अब पहिलाको यो हेभी वेट कन्ट्री सन्ट्री यताउति अब खतरा खतरा प्लेयर भएको कन्ट्री सन्ट्री त्यो छोडिदिएर होइन, यो बाँकी राउन्ड अफ 32को झ्याम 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 कसले जित्ला जस्तो लाग्छ, गरिदिउँ न त, सुरु गरिदिउँ न पोर्चुगल र क्रोएसियाबाट कसले जित्छ जस्तो लाग्छ कि त? धेरै एक्सप्लेनेसन नआनिकन क्या, यतिकै तुई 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 तुई।
Portugal slightly.
ए हो, अँ ब्रो, म चाहिँ क्रोएसिया ल, जस्ट टु बी इन्डिफरेन्ट।
ए, पोर्चुगलै हल्का एज हुन्छ कि जस्तो लाग्छ मलाई यहाँ। यो स्पेन र अस्ट्रिया के त?
स्पेनले।
अस्ट्रिया। म सब उल्टो उल्टो सपोर्ट गर्ने हो यसपालि, अस्ट्रिया।
म त्यही त, मलाई नि यसमा चाहिँ त्यो स्पेन त्यस्तो देखिएन, अस्ट्रियाले जे होस् अपसेट हानिदिन्छ कि जस्तो लाग्छ मलाई पनि, होइन? अनि यता
स्पेनको लेभल धेरै मान्छे छन्, यताउता गर्छन् केही न केही।
यता अर्जेन्टिना र केप भार्डे, केप भार्डे एमसी।
केप Verde bro.
त्यो त जित्दैन, अर्जेन्टिना जित्छ।
म चाहिँ केप भार्डेलाई, मेरो चाहिँ सब प्रेडिक्सन मात्रै हो यो, म चाहिँ केप भार्डे।
मलाई यसमा अर्जेन्टिनाले अझै धोबिहाल्छ जस्तो लाग्छ यार, अहिलेसम्मको अब सकियो जस्तो लाग्छ मलाई के भार्डेको त्यो ज्यात्रोवाला ऊ।
भोजिना।
यता अस्ट्रेलिया र इजिप्ट।
अस्ट्रेलिया र इजिप्ट चाहिँ अब
र चाहिँ ठ्याक्कै त्यसको उल्टो भन्ने मैले जे
म चाहिँ अस्ट्रेलियाले जित्छ जस्तो लाग्छ, अस्ट्रेलियाले जित्छ जस्तो लाग्छ।
इजिप्ट ब्रो, इजिप्ट।
भने ब्रो टाइड भनेपछि त मेरो चाहिँ इजिप्ट।
होइन, इजिप्टले जित्छ।
है।
म साला सपोर्ट गर्नु पऱ्यो नि ब्रो यार, के हो?
मैले त सपोर्ट गरेर होइन, मैले त ब्रेनको प्रयोग गरिरहेको छु।
ए अनि अर्को चाहिँ अनि अर्को अघिको त्यो हुन्छ नि, मो सालाको पनि त्यस्तो दामी अब स्ट्याट्स त हानेछ फेरि अल टाइम अब यताउति होइन, तर एज अ गेममा इम्प्याक्ट चाहिँ छैन कि।
दिमागको।
अब त्यही अब लेजेन्डरी प्लेयर भएर कमेन्टेटरहरू आमामामा खेल्या हुँदैन त्यो प्लेयरले के होइन, जस्ट अन्ली because त्यो प्लेयरहरू खतरा प्लेयर भएर यति बख्यान हानिदिन्छ केही सानो गऱ्यो भने ओहो।
अमेरिकन स्टु होल्डेन।
अनि यति बायस सुरुमै यति बायस त्यो हुन्छ नि, साह्रै रेस्पेक्ट दिने कि त्यो पहिले नाम चलेको कन्ट्रीहरूलाई चाहिँ त्यो चाहिँ हल्का सहनै गाह्रो हुने त्यो चाहिँ।
त्यही त हो नि ब्रो।
अनि ल ल ल, अनि अर्को हामी के स्विजरल्यान्ड अल्जेरिया के त?
स्विजरल्यान्ड, जाका।
ग्रानिट झाका। म चाहिँ रियाड मारेज।
त्यो चाहिँ म चाहिँ स्विजरल्यान्ड हो। कोलम्बिया घाना त कोलम्बियामा।
कोलम्बिया हो।
अब म चाहिँ हाम्रो भुडु हो कि जुजु के हो अब त्यो के अरे?
झाँक्री हो न ब्रो।
झाँक्री हो। मेरो चाहिँ सब ठ्याक्कै गाइजहरू पनि ठ्याक्कै उल्टो उल्टो प्रेडिक्ट गर्दै हो कि अहिले।
ठिक।
सही हो, सही हो। मलाई एउटा कुरा चाहिँ उ गर्नु मन लाग्यो, जस्तो अब यो बिर्सिनु हुँदैन हामीले, नर्वे, ओहो, केही गर्दैन थाहा छ, त्यही पनि कहाँ पुगिसक्यो क्या नर्वे यार, रो रु गर्दै गर्दै।
रु गर्दै ओडेगार्डले
कल्चर बनायो केटाहरूले, गेम जित्ने, ड्रम खोजेर ल्याउने, न्याङ न्याङ रु न्याङ न्याङ रु।
सोसल मिडियाको जमानामा जाने केटाहरूले जोस।
होइन, यिनीहरूले नर्वेले सुरुमै भाइकिङको ड्रेस लगाएर पुरै खतरै गरिसकेको थियो नि त सुरुमै।
अँ, त्यो तिनीहरूको आउने पारा पनि खतरा थियो है।
प्रचार चाहिँ राम्रो गर, हाम्रो चुसेले भन्थ्यो प्रचार प्रचार राम्रै गर।
जहाँ पनि आर्सनल प्लेयर देखिन्छ नि त आजकल, धेरै छन् जहाँ पनि होइन, त्यही भएर हार्यो भने आर्सनल प्लेयरले गर्दा हार्यो, जित्यो भने आर्सनल प्लेयरले जित्यो भन्ने नै हुँदैन नि। त्यो चाहिँ रमाइलो आउँछ आजकलको इन्टरनेटको त्यो एजेन्डा चाहिँ त्यो छ क्या। यहाँ पनि एउटा साथीहरूले पनि अस्ति पेनाल्टी मिस गर्नु थियो, के त तोरी हाभर्सले पेनाल्टी मिस गर्यो, यस्तो यस्तो थियो होइन।
त्यो आज हेरेको नि ब्रोले, फ्याब्रिजियो रोमानोले हरेक गेम हार्दाखेरि, इभेन जापानको गेम हार्दा पनि तोमियासुको फोटो राखेर गेम हार्नु भनेर लेखेको थियो होइन। अनि यतातिर मार्टिनेलीले गोल जिताएको छ, भिनिसियसको फोटो हालो भनेर केटाहरू लडिरहेको थिए ट्विटरभरि।
एजेन्डा छ, एजेन्डा सही हो, एजेन्डा हुनुपर्छ अनि पो रेलेभेन्ट भइन्छ त। एजेन्डा नभइकन त रेलेभेन्ट भइँदैन, त्यही भएर एजेन्डामा चाहिँ पर्नुपर्छ। त्यस्तै छ। जे होस्, लिभरपुल पिको ब्रोले कोलम्बिया सपोर्ट गर्यो, मलाई चाहिँ कोलम्बिया सेमी फाइनल पुग्छ कि जस्तो लागिरहेको थियो, त्यो पनि आजको दिनबाट चकनाचुर भयो जस्तो भयो मेरो चाहिँ।
अब घानासँग हार्यो भने चाहिँ अब त्यो साँच्चीकै रहेछ भन्नु पर्यो अब घानासँग।
झाँक्रीले भनेको मिलिरहेको छ फेरि। होइन क्या, झाँक्रीले के भनौँ भन्दाखेरि म त न यो इङ्ल्यान्डको म विरुद्धमा होइन, म ह्यारिकेन म ठुलो सपोर्टर हो, मेरो हुनेवाला छोराको नाम म ह्यारिकेन राख्दैछु, तर म देशको लागि यसमा अब अहिले ह्यारिकेनलाई पछि राखेर आफ्नो देशलाई अगाडि राखेँ, त्यही भएर मैले आफ्नो वशीभूत शक्ति गरेर वशीभूत बनाएँ। तिमीहरू हेर्न भोलिको गेम, त्यसले केही नै गर्न सक्दैन भन्थ्यो हो क्या। त्यस्तै यहीँ आएको बल ड्याङ्ग उडाएर यहाँ हान्छ म्याक्सिमम ह्यारिकेनले त्यो एउटा लास्टको।
त्यो त भली हो, गाह्रै थियो अब त्यो त।
होइन, त्यही भएर यसो ट्याच गरेर हिन्कापी जस्तो यताउता ठोकाएर छिराउने हुन्थ्यो नि ब्रो।
ए, साँच्ची हिन्क्यापिया पनि निस्क्यो त।
हिन्कापी गयो, सकियो।
ऐ, हिन्क्यापी।
हिन्कापीको गर्लफ्रेन्ड सब के अरे कार्पेन्टर हो।
ए पट के अरे त्यो केटीको नाम?
सब्रिना कार्पेन्टर कि के भन्छ।
सब्रिना, अँ, त्यो आइरहेको थियो, खोइ के हो।
म त पेसै कार्पेन्टर रहेछ कि भन्दा। साँच्ची ब्रो, खतरा रहेछ यार कार्पेन्टर।
टेक your बम आउट भनेर हो क्या ब्रो?
हजुर।
बम देखाएर पट्यायो क्या हो।
हिजो मैले त्यही भन्दै कि निकीलाई के। ब्रो, स्क्रिन सेयर गरिरहेछ छैन नि है?
छैन ब्रो।
त्यसो अब एकचोटि हेरौँ न, हाम्रो फ्रान्स भर्सेस इङ्ल्यान्ड फाइनल हुने चान्स कतिको छ हेरौँ न।
इङ्ल्यान्ड ब्रो, फ्रान्स।
छैन, पुग्दैन होला इङ्ल्यान्ड, त्यही पनि यसो।
अब इङ्ल्यान्ड र मेक्सिको ब्रो, त्यही डरलाग्दो हुने
मलाई त्यही मेक्सिको इङ्ल्यान्डै डर लाग्दो छ ब्रो। त्यसपछि
अनि यताबाट केही पार लाग्यो भने त ब्राजिल र नर्वे, ब्राजिलले खाला, ब्राजिल र इङ्ल्यान्ड।
खै ब्राजिलले खालै भन्ने नि लाग्छ छैन यार मलाई यो दुइटै
होइन होइन, पछि पछि यिनीहरूको इन्टेन्सिटी अलिकति
नर्वे र ब्राजिलको दुवैको त्यस्तो गेम छैन, घचाक घुचुकमा कसले हान्ने भन्नेको टाइपको लाग्छ।
होइन कि दिन राम्रो हुनुपर्छ होइन, गोल हुन्छ क्या त्यो हालान्डको दिन राम्रो सही। अस्ति त खास त्यो कन्ट्रोल गर्नु खोजेको, पास पनि त्यो हान्नु पनि खोजेको थिएन।
त्यति हो होइन त।
त्यही त्यही भनेको ब्रो।
गर डिफेन्डरले गरेको जस्तो एक्टिभिटी देखाइरहेको थियो।
होइन, ब्राजिलले नि त्यस्तो राम्रो जितेको छैन नि त, अनि त्यही भएर यिनीहरू त्यो दिनमा चाहिँ कसको घचाक घुचुक चल्छ।
होइन, यो कुन्या सुन्याले यसो बल चिप्राएर हान्छ नि त, एक कुन्या अरे हाम्रो भिनिसियसले, अनि कुन्याले पनि यसो यसो गरेर।
कुनियाले नि हान्छ, तिन गोल हानिसक्यो कुनियाले, भिनिसियसले चार गोल हानिसक्यो।
कुन्यालेमा हेपिसक्यो जापानलाई यस्तो यस्तो गरेर।
अब त्यो हेपेको चाहिँ राम्रो लाग्छ छैन मलाई जापानलाई होइन, हेपेको चाहिँ।
त्यो जापानलाई होइन, अगाडि के भनेको जापानको खेलाडीले।
होइन, त्यो अस्ति भिनिसियसलाई कसरी जापानले कन्ट्रोल गरेको थियो, अब त्यो भिनिसियसलाई स्पेस दिनु भएन कि त्यो बल अगाडि फालेर दौडिने त्यो गर्यो नि त, आइज 100 मिटर दौडिउँ तर म भने जस्तो त्यो स्पेस दिनु भएन क्या, त्यो कन्ट्रोल गर्यो भने त होइन। खै ब्राजिल।
होइन, क्वालिटी छ नि त भिनिसियसले, चेराचक्को पारेर खचाक्क पारिहाल्छ अब।
त्यही भने त्यो अस्ति ब्राजिलले त रोकेको थियो त भिनिसियसलाई त। अब कहाँबाट क्यासिमिरो।
ब्राजिलले कि जापानले?
हजुर अँ।
ए, नर्वेको डिफेन्स त लास्ट तोरी छ यार ब्रो। भिनिसियसले होइन, यता जसले पनि घुमाएर हानिदिन्छ जस्तो लाग्छ मलाई त। नेमारै आयो भने पनि नेमारले दुईजना सलाएर हान्छ जस्तो फिल आउँछ, त्यस्तो छ क्या नेमार त, खन्च्याङ्गे नेमार पनि। त्यही भएर नर्वेको यात्रा यही नै होला सायद जस्तो लाग्छ मलाई चाहिँ।
ए हो।
म त आइभरी
मैले नर्वेको गेम त हेरेको छैन ब्रो, यही यो उसँगको हाइलाइट्स हेरेको थिएँ, त्यो हाइलाइट्सको गोलहरूको पारा देख्दाखेरि चाहिँ त्यही घचाइ।
त्यो अब फेरि नर्वेले सुरुमै अब हालान्डलाई एक चान्स एक गोल भयो भने फेरि त्यहाँ अब प्रेसरमा पुग्छ नि त ब्राजिल होइन, त्यो छुट्टै होला। नत्र चाहिँ यसो अब हुन त हामीले अहिले उयो गर्ने भनेको त ब्यालेन्समा राखेर हेर्ने त, पेपर टु पेपरै हेर्ने त हो होइन। त्यो हेर्दाखेरि त छैन कि डिफेन्सै नर्वेको। त्यही अब ब्रेन्टफोर्डको आयर हो, त्यही हो, त्यो पनि तल विक छ, एयर बल एरियल थ्रेट मात्र, एरियल चाहिँ के अरे काम गर्छ, तर ब्राजिलियनहरू त एरियलमा त्यति उ गर्दैन।
इङ्ल्यान्डको फाइनलको यात्रा हेर्न खोज्यो नि त ब्रोले होइन, सो त्यसमै अब let's say मेक्सिकोलाई जित्यो इङ्ल्यान्डले, अनि यताबाट केटाहरूको
मेक्सिकोलाई जित्यो भने त पुग्छ होला।
त्यही त सुन न, मेक्सिकोलाई जित्यो अरे, अनि केटाहरूले भने जस्तै ब्राजिल आयो अरे, ब्राजिल र इङ्ल्यान्डमा के इङ्ल्यान्डै हाबी हुन्छ त?
हुँदैन।
अनि राजन ब्रो, के छ ल?
होइन, अब हामी त हुने नहुने त अब थाहा छैन, मैले चाहिँ मेरो इच्छा चाहिँ इङ्ल्यान्डले ब्राजिललाई जितोस् हो त्यो टाइममा।
आयो रे इङ्ल्यान्ड।
हामी चाहिँ अब मिडफिल्ड मात्रै हेर्ने हो भने चाहिँ हुनसक्छ, किनकि सब मिडफिल्ड इङ्ग्लिस प्रिमियर लिगमै खेल्ने मिडफिल्डरहरू हो, अनि इनसाइड आउट थाहा छ सबै कुरा होइन।
म पनि त्यही जस्तो लाग्थ्यो कि यो ब्राजिल र इङ्ल्यान्ड पऱ्यो भने चाहिँ ब्राजिल त्यो सबै यो प्लेयरहरू खेल्छ नि त एकअर्कासँग, यति धेरै गेमहरू खेल्छ है।
त्यही त।
जस्तै यो मेक्सिको र इङ्ल्यान्ड, अब मेक्सिको त सरप्राइज प्लेयरहरू, अब खासै नखेला प्लेयरहरू भनौँ न। सेम नर्वे र ब्राजिल, ब्राजिल र इङ्ल्यान्ड पऱ्यो भने चाहिँ देखिरहेको खेलिरहेको केटाहरूसँग फेरि खेल्न लागेको जस्तो हामीले हेर्दा पनि त्यस्तो लाग्ने होला कि हामीलाई त्यो प्लेयरहरू।
यस्तो खेल्छ तर इङ्ल्यान्डले आफ्नो उसको लागि मरेर खेल्नै सक्दैन क्या, पित्रिक्क भइदिन्छ क्या, त्यो निकाल्नु पर्छ क्या एक्स्ट्रा माल।
मेक्सिको सिटी आजतेका स्टेडियम होइन, त्यो कुन चाहिँ एलिभेसनको डिफरेन्स भन्दा के एलिभेसन डिफरेन्स कति छ त्यहाँ?
आज धेरै
डाँडाको टुप्पो लगाएर मार्ने भयो त। लु लगाएर के हुन्छ?
अँ त यार ब्रो, अँ त यो कहाँ अनि यो 12 प्लेयरलाई त कहाँ बिर्स्या त हामीले? अस्ति साँच्ची अस्ति त्यो पोर्चुगल र कोलम्बिया गेममा नि कोलम्बियनहरू कम थियो त त्यो।
हो त। मेक्सिको त स्टेडियममा नि कडा कडा, यता पहाड देखिन्छ, कस्तो खतरा है।
अँ भने ग्वादालाहारा के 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 थियो त्यो एलिभेसन डिफ्रेन्स भन्छ, त्यो कति चाहिँ रहेछ त्यो डिफ्रेन्स, त्यसले नै इम्प्याक्ट गर्छ होला अलिकति, होइन?
तर होइन, इङ्ल्यान्ड ब्रो माथि नै खेल्ने मान्छे हुन्, जाडोको ठाउँ हुन्, तिनीहरूलाई केही हुँदैन।
त्यही त होइन भन्नु खोजेको, जस भए पनि दुइटालाई सेम कन्डिसन हो जस्तो लाग्छ, किनकि सबैजना प्लेयरहरू अब मेक्सिकोमा जस्तो कोलम्बियन प्लेयरहरू पनि सबै कहाँ कोलम्बियामा खेल्छ, सबै युरोपमा खेल्ने प्लेयर हो नि हुनु त। कन्डिसन त हुन त जन्मजात कन्डिसन भने होला ब्रोले, होइन? तर इक्वलै जस्तो लाग्छ मलाई। अलि अब जर्सीमा राम्रो इन्भेस्ट गर्नुपर्छ जस्तो लाग्यो मलाई।
थारू भर्सेस शेर्पा जस्तो बनाएको केटाहरूले यो, त्यस्तो होइन क्या।
के अरे, के अरे?
थारू भर्सेस शेर्पा जस्तो कुरा गरे क्या, डिएनए नै चेन्ज हुन्छ नि उनीहरूको।
त्यति साह्रो त होइन जस्तो लाग्छ है।
होइन, होइन।
अब त्यो जस्तो 2014को वर्ल्ड कप पनि जस्तो ब्राजिलमा भयो नि त, युरोपियन कन्ट्रीले खेल्नै सक्दैन भन्थ्यो। के गर्नु, ब्राजिलले सात खायो जर्मनीसँग, जर्मनीले वर्ल्ड कप उठायो त्यो बेला। त्यो कन्डिसन भनेको हारेपछि मात्रै आउने कुरा हो, जिते भए आउँदैन त्यो, त्यस्तै यस्तै कुरा होइन।
अहिले जो मेरो निष्कर्ष चाहिँ ब्रोको, निराजन ब्रोकै कुरामा चाहिँ यात्रा चान्सेस छ तर कठिनै छ यार इङ्ल्यान्डको।
यो तलतिर हेर, तलतिर, तल्लो साइडको हेर।
ब्रो, यो त क्वार्टरसम्मको यात्रा भनौँ न। ओ के हो?
के आइरहेको यो?
के आइरहेको यो यार? दामी आयो त। ओ यो ऊ नर्वेको त यस्तो आइदिरहेको होइन।
भाइकिङ, भाइकिङ।
ए, रु आइरहेको छ।
अँ, यहाँ छोएको होइन ब्रो, ऊ त
भाइकिङ अरू पनि आएको होला, हेर त।
खै इङ्ल्यान्डको गर्छु ल। छैन, नर्वेको मात्रै रहेछ हौ।
नर्वेलाई हाई पुरै प्रचार लास्ट गर्यो यार नर्वेले।
उसको नि होला, हेरौँ त एकचोटि ब्रो, के अरे त्यो घानाको हेरौँ त, त्यो भोटो सोटो।
घानाको झाँक्री आउँछ कि?
झाँक्री आउँछ कि?
यो इन्टरनेटमा जे जे सेन्सेसन छ त्यो आउने जस्तो लाग्यो क्या एकदमै।
यो त फटमबले के गर्यो यार यस्तो?
यो मेक्सिको के आउँछ कि गोरु सोरु?
होइन, त्यही।
ब्राजिल यो मात्रै रहेछ हौ।
प्रचारमा धेरै पैसा खर्च गर्यो यार।
फुटमबमा नर्वेको मान्छे छ जस्तो है। सही हो, सही हो। हुँदा हुँदा यार युएसए पनि राउन्ड अफ 16 पुग्यो यार, के हो बेल्जियमलाई के गर्छ, जित्छ त?
बेल्जियमलाई जित्न सक्छ यार ब्रो, बेल्जियम हावा थियो थियो, आज हावामा पुग्यो बेल्जियम। सेनेगललाई अब के के गरेर पुग्यो यार।
होइन, होइन, जित्दैन।
हँ?
अमेरिका यस्तै यस्तै लाटीमा
होइन, युएसको गेम पनि मैले फर्स्ट हाफ हेरेँ आज, त्यस्तो राम्रो त थिएन तर बेल्जियमको झन् पट्टुर थियो क्या।
भाङ्गा पुङ्गो क्या यिनीहरू बल पेल्ने हो।
अब बालुगन त अब त्यो गेम नहुने भइसक्यो, जित्न सक्छ यार। बालुगन पनि थियो एउटा थ्रेट।
त्यो त रेड कार्ड खाएर गइहाल्यो।
त्यो त्यसबाटै आएको थियो है गोलहरू त।
त्यही त, त्यसले त आफैले भन्थ्यो म अहिले यो वर्ल्ड कपमा एम्बापे मेसीको लेभलमा पुग्न सक्छु भनेर भनिसक्यो त्यसले आफैले। त्यति कन्फिडेन्ट थियो, रेड कार्ड खान रहेछ।
कहाँ अनि खुट्टा किच्दै हिँडेको त अनि।
मेसीले किच्याए रेड कार्ड हुँदैन थियो भन्ने मार्केटमा हल्ला थियो, खै के हो। हुनु पनि यार त्यो यस्तो कुरा त्यो फ्यान बेसमा त्यो स्टिर गर्नको लागि यस्तो यस्तो कुराहरू छ नि, मेसीको अस्ति त्यो कार्ड नदिने होइन, त्यो कुराहरूले चाहिँ सही स्टिर गरेर आयो नि त।
मेसीको फेरि के हो, कुनै लेख्या हो कि के हो होइन, 70 मिनटमा आएर नि फ्री किक हानिदिन्छ त्यो। तर त्यो कति जान्ने बल त्यो आमा दुवैचोटि क्या त्यो फर्स्ट
ए किपर दुवै उता किन बस्नु क्या उता?
त्यो एक्ज्याक्टली, बार राखेछ दुईचोटि।
मलाई मनै पर्दैन त्यो गरेको त्यस्तो। त्यही त।
उतै हिँडे
होइन, हाम्रो राय पनि त्यस्तै गर्छ क्या मादल चोरले, उता उता उल्टो बस्ने, उता बस्नु नि मायाको।
त्यही भएर बेन्चमा चढायो।
राय त्यही भएर रहेन, त्यही भन्ला चाहिँ होइन। स्पेनको अहिलेसम्म गोल कन्सिडेड 0। स्पेनले माथिसम्म पुगेपछि गोल्डन ग्लोभ्स त राखेकै रहेछ खास त, किनकि सर्टै आउँदैन, बचाउनै पर्दैन नि त। रायको ग्लोभ्स मिस भयो यार ब्रो यार, के गर्ने अब, उनाइ सिमन्सले फोकट्टै लाने भयो यार।
अस्तिको एउटा गेम त दामी दामी रोकेको थियो यार त्यो, म स्पेनको एकछिन हेरेको थिएँ मैले, कुन थियो अर्को तोरी रिस उठ्यो टिम मलाई उरुग्वे, कस्तो यार।
उरुग्वेसँग? त्यस्तो त डार्विन नुनेज राखेर हुन्छ भने।
होइन, म त्यो ओभरअल त्यो है भालभर्देलाई पनि माया लाग्यो, अझ म्यानेजरलाई पनि बिचरा छेउमा बसी यसो गरेछ है बेल चाहिँ।
होइन, त्यो एक्जिट चाहिँ एकदमै पेनफुलै थियो। अब 40 इयर्स ओल्ड मुस्लेरा, उसको एउटा मिस्टेकले अब त्यो बाउन्स जज गर्न नसकेर खायो नि त। अनि सब
त्यसपछि बिचरा ड्रप हानिदियो है मुस्लेरालाई पनि, खेलाउँदै खेलाएन नि होइन सेकेन्ड गेममा त।
होइन, तर लास्ट गेममा चाहिँ त्यस्तो गर्यो भने ब्रो।
ए हो र? लास्ट गेममा मुस्लेरा थियो?
मुस्लेरा थियो नि त लास्ट गेममा।
ए, मलाई याद छैन।
फर्स्ट हाफमा मुस्लेरा गोल खायो, त्यसपछि सेकेन्ड हाफमा चाहिँ ऊ आफैले सब गर्दै हो, सब गएर कि।
ए हो?
अँ।
ए ल, मैले त
त्यो 40 इयर्स ओल्ड अर्को हाम्रो अगाडिको त्यो वाला अर्को लिस्टमा पर्ने प्लेयर थियो। जस त्यो एकदमै पेनफुल थियो त्यो एक्जिट पनि, तर ठिकै छ अब।
त्यो लास्टमा त्यो त त्यो के हो, त्यो जबल त्यो प्लेयर के गेम सकिएपछि प्लेयर के अरे रेफलाई कुदलाम चाहिँ गरेर गर्थ्यो दुई।
कालाफियोरीको। कालाफियोरीको भाइ।
कसको भाइ?
कालाफियोरीको भाइ के त्यो हेर्नु, कालाफियोरीको भाइ।
अँ यार, सेम कालाफियोरी जस्तो थियो यार त्यो।
आइया। त्यसलाई खास अगाडि नै दिनु पर्थ्यो कार्ड, त्यसलाई दिएन, पछि चाहिँ दियो धन्न त्यो। जस त्यो गेम अब अर्जेन्टिनाको फ्यानहरूलाई त रमाइलो भयो त्यो। अब मेस्सीको लागि हेर्दाखेरि चाहिँ त्यो उरुग्वे गएको भए उरुग्वे
तनाव हुन्थ्यो अँ।
के भर्डे अब हुन त विक सोचे गाह्रो, सबै गेम गाह्रो हुन्छ। त्यही भएर अब अलिकति भए पनि सजिलो भएको छ कि भन्ने आश गरेको छ नि, तर you never know.
के भाटेको सोल्टीहरू भागेको भागै भागेको भागै भागेको भागै गऱ्यो भने चाहिँ हो चान्स होइन। के हाल्थ्यो साँच्ची? इरानको सुनेको थियो, देखेको थियो भिडियो, कोसँग, बेल्जियमसँग खेल्दाखेरि तिनीहरूको टिम मिटिङमा जे सर्च गरेर हेऱ्यो ब्रो।
ए टारेमीको सुनेको थिएँ।
यस्तो दामी थियो। एमसी टिमले सुनेनौ?
के भएको थियो भन त?
जे होस्, अब इरानसँग तिनीहरूको सेकेन्ड गेम थियो नि त ग्रुप स्टेजको सेकेन्ड हो कि के हो, जे होस्, अनि पहिला टिम क्याप्टेन बोल्छ उनीहरूको, ट्रान्सलेट गरेको आइरहेको थियो कि।
टारेमी।
I don't, म तिमीहरूबाट केही एक्सपेक्ट गर्दैन, जस्ट देशको लागि दौडेको दौडे दौडेको दौडे गर भन्छ क्या, जति सक्छ दौडे, बरु थाकिस् भने निस्कि, स्क्वाड प्लेयर छ आउँछ, अरू केही चाहिएन, जस्ट दौडे, प्यासनेटली दौडे भन्छ कि। अनि यस्तो गुजबम आउने टाइपको तरिकाले भन्छ।
ए।
उसले भने ब्रो, टारेमीले क्या, इन्टरमा पनि थियो टारेमी, त्यो जे को अर्को त मलाई थाहा छैन, गालाटासराईमा थियो कि जे होस्।
अब त्यो अब यो धेरै कुरा गर्न पनि नमिल्ने, तर साह्रै नाइन्साफी भएको बिचराहरूलाई अब।
त्यो भन्छ कति कति भनेछ नि।
हल्का। हजुर।
आएको त बाहिर यो यस्तो यस्तो भयो भनेर।
त्यही त आइरहेछ अब, त्यो जथासुल्लै छ, त्यो त अलिक नेक्स्ट लेभलै भएको अब।
त्यही त ब्रो, यस्तै छ अब। वर्ल्ड कप एकातिर छ, त्यो अर्कोतिर छ होइन। अब त्यो अलिकति सेन्सिटिभ टपिक भयो, गफ गर्नु धेरै पनि मिलेन होइन।
त्यही भएर।
तर त्यस न हार्दै नहारिकन एक्जिट भयो, अब त्यही नै हो। अब त्यसरी मनाउनु पर्छ खुसी। अब इरान हार्दै नहारिकन एक्जिट भयो नि त।
एउटा एक घन्टा बेसी भइसक्यो।
40 मिनट गर्ने भयो नि यस्तो हुन्छ, एक घन्टा बेसी यहाँ आज यहाँ।
तिनजना बसेको, म त आधी घन्टा भ्याइन्छ कि भनेको, अब के हो, कोही नचाहिने रहेछ यार गफ हान्न।
हुन त अघि त्यत्रो भन्यो, कन्डिसन दुइटै टिमलाई सेम हो, गर्मी भएर पनि के हो, दुइटैलाई सेम हो भन्ने कुरा त गरियो। अहिले यहाँ हाम्रो यहाँ 100 छ क्या ब्रो, अब 3 दिन 100 डिग्री फरेनहाइट हुँदैछ। यहाँ गर्मी भइसक्यो, फ्यान अन छ त्यही पनि गर्मी भइसक्यो क्या, त्यस्तो छ। अब यो केटाहरूलाई गाह्रो भइहाल्छ नि। अब हामी यहाँ बसेर भन्नु त सजिलो छ।
भोलि मेरो 92 म्याक्सिमम्।
जम्मा?
अँ।
102 हो कि 101 हो?
आज पनि 90 थियो, आज 90 थियो।
एउटा मिम होइन, एकजनाले समातेर गइरहेको थियो त, My kids play 39 minutes without break भन्दै।
यस्तोमा खेलेको छ।
हाइड्रेसनवाला।
अँ।
त्यही भने तर अब इन्टेन्सिटी त।
अब होइन, अब कति धेरै छ नि त टपिक त, अब हामी अब यत्तिकै अब, तर अब के, टाइम त्यस्तै छ होइन, फेरि अब फ्यु डेज हाम्रो ग्यापै हुन्छ होला फर स्योर। गेम नै हेर्नु पऱ्यो नि होइन, अब भिडियो बनाउने भनेर।
यस्तै हुँदैछ, गेम हेऱ्यो, गेम हेरौँ भन्यो, भिडियो बनाउनु भ्याइँदैन।
अँ।
अनि भिडियो बनाउने राति सब पुग्छ होइन, त्यो मिल्दै नमिल्ने कि। अस्ति त एउटा पोइन्टमा त हामी झ्याप्पै हेर्ने झ्याप्प गरिहाल्ने गरेको थियो, तर त्यसरी पनि सस्टेनेबल भएन, गेम फेरि हेरेर मन लागिहाल्ने होइन त्यो।
अब ठ्याक्कै यो टाइमिङ अर्कै हुने नि त टाइमहरू, अब दुईवटा जस्तो गेम त साँझ भइदिने, साँझ र बेलुकी। अब त्यो दामी दामी गेम हुन्छ, कहाँ गेम हेर्न छोरी छोरी त्यो भिडियो बनाउँदै बस्ने होइन। अनि
फेरि जुनै पनि गेम दामी छ क्या अहिले।
अनि लेट नाइट पछि गर्ने भन्यो, एक्स्ट्रा टाइम गइदिन्छ नि पेनाल्टी। मेरो त ठिकठाक हुन्छ, केटाहरूको अहिले 11 सवा साढे 11 हुनु लागिसक्यो यार।
म त सुत्ने मान्छे छिटै।
रुगा रुगा लाग्यो।
रुगा लगाएर मर्नु भइरहेको थियो।
अस्ति ब्रोको नि रुगा लागिरहेको अस्ति त्यो इस्टतिर के भइरहेछ हौ केटा, सब रुगा लागिरहेको रहेछ, सबजना सबजना नै
तनाव भइरहेको थियो त।
होइन, मलाई चाहिँ मलाई त रुगा होइन, मलाई त अलिकति सन्चो भनेको यही टायर्ड भयो क्या ब्रो, यो गर्मीले होला सायद।
रुगा लाग्यो हुन्छ।
त्यो एउटा एड आउँथ्यो नि ग्लुकोज हो कि के को, त्यो टाउकोमा राखेर स्ट्र राखेर चुसेको भन्छ नि, देखाउँथ्यो नि सनले, त्यस्तै हुन्छ नि। 5 मिनट बाहिर बस्नुपर्छ, लखतरान भएर भित्र आउने हो।
बिचरा त्यो 41 वर्षको रोनाल्डोले कसरी खेलेको छ जस्तो लाग्ने हुन त। हाम्रो एज नखुलाम होइन। 41 वर्षको रोनाल्डोले कसरी खेलेको छ मात्र भनौँ न।
अस्ति स्वस्तिकलाईसँग मैले त्यही गफ गर्दा गर्दै आइरहेको थिएँ कि ब्रो, रोनाल्डो बिचरा स्वस्तिकसँग यत्तिकै हामी फोनमा कुरा गर्दा रोनाल्डोकै कुरा अनि बिचरालाई यति प्रेसर होला कि जिन्दगीमा अब चाहिँ त्यो झुक्केर मोटाउन पाउँदैन क्या अब ब्रो।
कोसँग?
कोक खान पाउँदैन होइन?
मोटाउनै पाउँदैन कि अब, यति प्रेसर भयो त्यसलाई होइन। त्यो हुन्छ नि एउटा त्यो यो एउटा क्रिएट भइसक्यो नि त त्यसको औरा अब। अब यो 2-3 वर्ष त म मोज गर्छु नि भन्न पाउन्न कि त्यसले भन्नु, मोज इन the sense हुन्छ नि। के भयो?
तर होइन ब्रो यार, अब यो त्यो आफू पनि मोटाउनु खोज्दैन भन्दा नि त्यो उसलाई उसको नसा नै त्यो फिटनेसको नसा अर्कै हुँदा हुन्छ जस्तो लाग्यो कि।
होइन ब्रो, एक टाइम आएपछि त अलिकति घट्छ होला कि होइन भनेको अब 65 पुग्यो, 70s पुगेपछि त अब।
ए, त्यति टाढा ओके।
40 पुगिसक्यो भनेपछि त अब त्यो एकछिन त हो नि त्यो 60-65 पुग्न त हो।
त्यसरी भनेर टाइम नबिताउनु यार ब्रो, यार डरै लाग्छ यार। हामी फुटबल गफ गर्दा गर्दा कहाँ पुग्नु थाल्यो भन्ने फेरि एलएनले भन्छ अघिसम्म फुटबल गफ भइरहेको थियो, अहिले त बुढेसकाल गफ हुन थालेछ बुढाहरूको भन्दाखेरि।
यो हो क्या है कता कता हामी ऱ्याप हानिदिउँ ब्रो ल।
हुन्छ ब्रो, के छ हाम्रो भोलिको प्रिडिक्सन नि गरिहाल्यो, अब नेक्स्ट टाइम फेरि गफ गर्नुपर्छ।
होपफुल्ली चाँडै होइन, होपफुल्ली चाँडै अब होपफुल्ली अरू केटाहरू पनि अब सबजना अब समर पनि छ यता, अब घुमघाम कार्यक्रम छ केटाहरूको पनि सबको, प्लस अब यही अघि
सबैजना अहिले स्टेडियममै गेम हेर्न गइरहेछन् होइन सबजना होइन, त्यो पनि एउटा छुट्टै एउटा एक्सपिरियन्स हो, त्यो पनि सुन्न मजा आउँछ केटाहरूको।
त्यही त।
अब आफू त यहीँ छ, त्यही पनि जान सकिएन भनौँ न, पाइएन भन्दा नि। त्यसैले हाम्रो च्यानललाई यसो धेरै सब्सक्राइब गरेर अलिकति मजाले माथि पुऱ्याएर ल त मोनिटाइज गरेर पैसा यसो आएको जानुपर्छ।
अब पर्सनल स्पोन्सरसिप हुन्छ जस्तो छ bro. This program is sponsor by Swastik Bhandari. ल यार, ल यो हाउडे गफ रोकिदिउँ ल सिद्धामै।
हुन्छ ब्रो, ल।
ल।